नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी मृगौला स्वास्थ्यका बारेमा इन डेप्थमा कुराकानी गर्छौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ युरोलोजिस्ट तथा kidney transplant surgeon doctor Kushal Karki. Doctor Karki KIST हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते, बोलाइदिनु भएकोमा।
डाक्टर साहब, आज हामी यहाँलाई हामीले इन्भाइट गरिसकेपछि मृगौला स्वास्थ्यको बारेमा इनडेप्थमा कुराकानी गर्छौँ। विशेष गरेर मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था के हो र प्रत्यारोपण गरिसकेपछि बिरामीले कस्ता खालका सावधानीहरू अपनाउनुपर्छ, त्यो प्रत्यारोपण गरिएको मृगौलाले कतिसम्म काम गर्छ, यी लगायतका विविध विषयमा यहाँसँग आज हामी छलफल गर्छौँ। फेरि पनि म यहाँलाई स्वागत गर्दछु। र अब एकदमै सर्वसाधारणले बुझ्ने गरी हाम्रो दुईटा मृगौला हुन्छ होइन, त्यो मृगौलाले हाम्रो शरीरमा के काम गर्छ र यो मृगौलामा समस्या आएको हामीले कुन बेला थाहा पाउँछौँ?
यो सबैको मनमा त्यही लागेको छ, मृगौलाले के काम गर्छ र हाम्रो एकदम बेसिक चाहिँ कन्सेप्ट के हुन्छ भने मृगौला भनेको पिसाब निकाल्ने काम भन्ने सबैले बुझ्ने चाहिँ नर्मली चाहिँ त्यही कुरा हो।
त्यही नै हो।
तर योभन्दा धेरै काम हुन्छ मृगौलाको, अझ भन्दा 6-7 वटा काम हुन्छ। अब यसलाई चाहिँ नम्बर वाइज अब इक्जाममा दिने लेख्ने तरिकाले भन्ने हो भने चाहिँ स्टुडेन्टले के हामी पढाउँछौँ भन्दाखेरि मृगौलाले पहिला फ्लुइड ब्यालेन्स, पानीको ब्यालेन्स गर्छ। पानी धेरै छ भने पिसाब धेरै निकाल्छ, पानी कम छ भने कन्जर्भ गरेर पनि यसले प्रेसरको मेन्टेन गर्छ। एउटा पानीको चाहिँ हामीले ब्यालेन्स मिलाउँछ। अर्को चाहिँ हामी इलेक्ट्रोलाइट भन्छौँ कि हाम्रो मेडिकल भाषामा, अब सर्वसाधारण बुझ्दाखेरि चाहिँ सोडियम पोटासियम अरू पनि हुन्छ, सोडियम र पोटासियम हाम्रो शरीरले एकदमै चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको एकदम टाइट ब्यालेन्समा राख्नुपर्ने हुन्छ। पोटासियम अलिकति बढ्यो कि मुटुमा हालेर मान्छे मर्न पनि सक्छ। मृगौलाले त्यस्तो काम गर्छ। र सोडियम पनि कहिलेकाहीँ चाहिँ कम भएपछि मान्छे चाहिँ बेहोस हुने त्यस्तो काम गर्छ। सोडियम पोटासियम इलेक्ट्रोलाइट ब्यालेन्स भनौँ। र अर्को चाहिँ एसिड र बेस ब्यालेन्स, हाम्रो चाहिँ शरीरमा चाहिँ एसिड बेस एकदम ब्यालेन्समा चलेको हुन्छ, त्यसलाई तलमाथि भयो कि मान्छे खत्तम हुन्छ। त्यसलाई पनि टाइट ब्यालेन्स गर्ने काम मृगौलाले गर्छ। त्यो बाहेकको काम भनेको चाहिँ तपाईँले अब हाम्रो रगत, हाम्रो जसरी रगत हुन्छ हेमोग्लोबिन, त्यसलाई चाहिँ मृगौलाबाट इरिथ्रोपोइटिन नामको हर्मोन बनाउँछ। पिसाब मात्र निकाल्ने होइन कि यसले हर्मोन पनि बनाउँछ। त्यो हर्मोनले चाहिँ हाम्रो बोन म्यारो भन्छ, त्यो हड्डीको भित्र हुने जुन म्यारो हुन्छ त्यहाँ चाहिँ इफेक्ट गरेर त्यसले चाहिँ हाम्रो हेमोग्लोबिन रगत चाहिँ सही मात्रामा बनाउँछ। त्यसकारण चाहिँ मृगौला फेल भएको मान्छे पहेँलो देखिने, सेतो देखिने, त्यो एनिमिया हुने चाहिँ त्यो कारण चाहिँ त्यो हो। त्यो बाहेकको ब्लड प्रेसर जस्तो एकदमै इम्पोर्टेन्ट छ नि त ब्लड प्रेसर। कहिलेकाहीँ हामीले ब्लिडिङ भइरहेको भने मृगौलाको कारणले गर्दाखेरि प्रेसरहरू मेन्टेन भइरहेको हुन्छ, केही हदसम्म हाम्रो त्यो मेकानिजम हुन्छ बडीमा, त्यो ब्लड प्रेसर मेन्टेन गर्ने काम पनि मृगौलाले गर्छ। र अर्को चाहिँ हाम्रो हड्डी बन्यो बनाउने, मृगौला र हड्डीको एकदम राम्रो सम्बन्ध छ। भाइटामिन डीको सोच्दैन, भाइटामिन डी एक्टिभेसन हुने चाहिँ मृगौलाबाट हो। भाइटामिन डी चाहिँ एक्टिभेट भएर चाहिँ त्यसले हड्डीमा क्याल्सियमहरू एब्जर्ब गर्ने, त्यही भएर मृगौलाको बिग्रेको मान्छेको हड्डीहरू कमजोर भएर जान्छ। त्यस कारण चाहिँ यो सबै कुराहरू चाहिँ मृगौलाको ठुलो रोल हुन्छ, खालि पिसाब निकाल्ने मात्रै होइन।
हामी चाहिँ नर्मली मृगौला भनेपछि चाहिँ पिसाब जे खराबी छ त्यो पानीमा भएको अथवा फिल्टर गरेर त्यो चाहिँ तरल पदार्थलाई फिल्टर गरेर पिसाब मार्फत निकाल्ने काम गर्छ अथवा छान्ने काम गर्छ भन्ने मात्रै सामान्यतया हामी बुझ्छौँ, तर यसका धेरै कामहरू अब यो यति धेरै काम गर्ने मृगौलामा समस्या आउने कारण चाहिँ के हो डाक्टर साहब?
छन्। मृगौलाले हामीलाई धेरै धेरै झुक्याउँछ, एकदम झुक्याइदिन्छ। किन झुक्याउँछ भन्दाखेरि मृगौला लगभग दुइटै मृगौला 70-80% ड्यामेज नभइकन हामीलाई सिम्टम्स थाहा हुँदैन। सबभन्दा चाहिँ झुक्याउने कामै यो। मान्छे हामी एभ्रिडे काममा गइरहेको हुन्छौँ, खाना खाइरहेको हुन्छौँ, हामीलाई थाहा नै हुँदैन कतिखेर के भयो भन्ने कुरा। 80% ड्यामेज, किनभने हामीले एउटा मृगौला निकालेको मान्छे त नर्मली चाहिँ हिँडिरहेको हुन्छ, एउटा मृगौला हुँदैन नि त, एउटा मृगौला हुन्छ। त्यो मृगौला पनि तपाईँको 70-80% ड्यामेज भएपछि बल्ल सिम्टम्स आउने हो, होइन? हामी रोगको डक्टरहरूले हाम्रो रोगको पहिचान गर्दाखेरि तिनवटा कुरा विशेष ध्यान दिन्छौँ हामी चाहिँ। हिस्ट्री भन्छौँ, इक्जामिनेसन र इन्भेस्टिगेसन, तिनवटा पाटो हुन्छ नि त। हिस्ट्री भने चाहिँ हाम्रो सिम्टम्स, तपाईँलाई के भएको छ भन्ने कुरा सोध्ने एउटा कुरा।
सोधेर
त्यसपछि हामी इक्जाम जाँच गर्छौँ, त्यसपछि टेस्ट गर्छौँ।
टेस्ट भनेपछि यो सबै कुराहरू चाहिँ ल्याबमा आउनु पऱ्यो, हस्पिटल आउनु पऱ्यो। सर्वसाधारण मान्छेले इफेक्टिभ कुरा चाहिँ मान्छे टेस्टको पछि लाग्छ, तर चाहिँ हामी ध्यान दिनु पर्ने सिम्टम्स, तपाईँलाई सिम्टम्स के आइरहेछ, किन त्यो थाहा पाएपछि तपाईँ हस्पिटल जानुहुन्छ नि त। तपाईँलाई सिम्टम्स एकदम धेरै सिभियर भएर जानुभयो भने तपाईँलाई you're already late भइसकेको हुन्छ। सिम्टम्स भनेर के आउँछ भने मैले अघि सातवटा कुरा जुन भने, 6-7वटा कुरा, त्यही मध्येमा त्यही बिग्रेर चाहिँ काम त्यही सातवटामा के आउने हो नि त सिम्टम्सहरू त। अब सपोज के छ, हामीलाई चाहिँ सास बढ्छ, अलिकति हिँड्ने बित्तिकै तपाईँ युजली काम गर्नुभएको थियो, तपाईँ 3-4 तल्ला 2-3 तल्ला चढ्नुहुन्थ्यो, तर अचानक तपाईँ चाहिँ एक तल्ला चढ्ने बित्तिकै एकदमै आफूलाई चाहिँ सास बढे जस्तो फिल भयो, स्वाँ भयो।
स्वाँ
अलिकति फास्ट हिँड्नु पऱ्यो भने तपाईँलाई स्वाँ भयो भन्नुमा तपाईँको चाहिँ कि बडीले पानी स्टोर गरिरहेको छ, जति पिसाब हुनुपर्ने पिसाब भइरहेको छैन, पानी चाहिँ शरीरमा छ। शरीरमा भएपछि शरीरको सबै भागमा जान्छ र फोक्सोमा पनि जान्छ। फोक्सोमा चाहिँ राम्रोसँग त्यो फोक्सोमा पानी जम्मा भएपछि मान्छेलाई हुँदैन।
अक्सिजन
अर्को कारण भनेको हेमोग्लोबिन कम हुन्छ। अब अक्सिजन क्यारी गर्ने त हेमोग्लोबिनले हो। अघि मैले भने मेरो रगत बनाउनु पनि हो नि त, रगत पनि कम भएपछि मान्छेलाई एकदम विकनेस हुने त्यो हुन्छ। अर्को मान्छेलाई चाहिँ कन्सन्ट्रेसन हुँदैन, राति निन्द्रा पनि लाग्दैन, निन्द्रा सुत्नुपर्ने हुन्छ, सुत्दा स्यासा भएर उठ्छ कहिलेकाहीँ होइन, गरेको कमजोरीले गर्दाखेरि। अब उसको इलेक्ट्रोलाइट ब्यालेन्स भन्नु, sodium potassium acidic base balance भन्नु, यो ब्यालेन्स भयो भने हाम्रो शरीरको पुरै रिदमै बिग्रिन्छ क्या, फाइन ट्युनिङ भएर बसिया हुन्छ नि त। यो रिदम भएपछि तपाईँ कन्सन्ट्रेसन गर्नुहुन्न, काममा पछि तपाईँको ध्यान हुँदैन, सास स्यासा बढ्ने, थकान हुने, अनि अर्को खानेकुरा पनि एपिटाइट पनि हुँदैन होइन। यो कुरा चाहिँ एकदम कस्तो हुन्छ भने एउटा चाहिँ हामी सडनली भइहाल्यो भने आइरहेको हुन्छ, तर धेरै जस्तो मान्छेले कुरो बिस्तारै बिस्तारै चाहिँ बिग्रिँदै जाने भने मान्छेले त्यसलाई यस्तै हो नि भनेर चाहिँ त्यो एडप्ट गरेर हुन्छ कि हाम्रो एडप्टेसन हुन्छ नि त। सडनली हिजो एकदम हेल्दी मान्छे आज तुरुन्तै भयो भने चाहिँ हामीले ओहो के भयो कि भन्ने थाहा पाउँछौँ। त्यो सबैले पऱ्यो भने त ठ्याक्कै थाहा पाइहालिन्छ। तर यो बिस्तारै बिग्रिँदै जाने क्रम छ भने चाहिँ मान्छेलाई थाहा पाउन गाह्रो हुन्छ, झुक्याइदिन्छ क्या। धेरै मान्छे चाहिँ डिले डायग्नोसिस यो कारणले गर्दा भइरहेको हुन्छ। र अर्को देखिने कारण चाहिँ जस्तो आँखा सुन्निने, खुट्टा सुन्निने होइन, त्यो सुन्निने भनेको किनभने शरीरमा पानी बसिरहेको, जति निकाल्नु पर्ने पिसाबबाट निक्लिनु पर्ने पानी त्यो शरीरमै बस्यो कि, त्यसले गर्दाखेरि हामी डिपेन्डेन्ट पार्टहरू आँखा वरिपरि चाहिँ सफ्ट टिस्युहरू हुन्छ, त्यहाँनिर चाहिँ होल्ड हुन्छ पानी, अथवा हिँडिरहेको बेलामा खुट्टा चाहिँ झुन्ड्याइरहेको बेलामा तल चाहिँ पानी तिको त्यहीँ बस्ने भयो, त्यो पानीको कलेक्सनहरू हुने, यो चाहिँ इनिसियल लक्षणहरू हुन् मृगौलाको फेल भएपछि। अब मृगौला फेल हुनु पनि धेरै कारणहरू छ नि त। रोग अनुसार सिम्टम्स आउँछ। जस्तै अब किडनीमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस अथवा नेफ्रोटिक सिन्ड्रोम भनेपछि के हुन्छ, पिसाबमा रगत देखिने होइन, अब पिसाबमा फिज आउने होइन, यो पनि रोग अनुसारको लक्षण। अब कसैलाई स्टोन भयो, त्यो पनि मृगौला बिगार्ने भनेपछि तपाईँलाई एकदम धेरै दुख्छ, तर स्टोन दुखेपछि बिरामी त आउँछ कि
नदुखेसम्म
अरू बिरामी अरू कुराहरू चाहिँ हामी लेम्यान पिपलले सर्वसाधारणले चाहिँ इग्नोर गर्छ नि त, तर दुखेपछि बिरामी तुरन्त आउँछ। दुख्नु भनेको चाहिँ राम्रो भन्छु म त, बिरामी तुरन्त आउँछ डक्टरबाट, पत्ता लाग्छ, छिटो पत्ता ट्रिटमेन्ट राम्रो हुन्छ।
छिटो
अब कहिलेकाहीँ चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ प्रेसर बढेर आउँछ, एकदम हाइपरटेन्सिभ भएर,
प्रेसरले मृगौलालाई
तर यो दुइटै हुनसक्छ, प्रेसरले मृगौला बिगारेको पनि हुनसक्छ, मृगौला बिग्रेर प्रेसर बढाएर पनि हुनसक्छ,
हुनसक्छ,
other way, vice versa, other way round हुनसक्छ। कमनली आउने कारणहरू चाहिँ यस्तो हो। अब कोही अब अरू कारणहरू छ, अभियस औषधि धेरै खाएर पेन किलर खाइरहनु भएको छ होइन, अनेक थरीको चाहिँ त्यो अनस्पेसिफाइड अब आयुर्वेदिक भनेको छ, अब अल्टरनेटिभ मेडिसिन, अब त्यो राम्रो, त्यसको पनि आफ्नो राम्रो पक्ष त होला, तर थाहै नपाइकन पनि हामीलाई अब त्यो कुराहरू गरेर हुन्छ। र अर्को चाहिँ अहिले अलिकति देखेको चाहिँ मैले मेरो आफ्नो एनालाइसिसमा सोसियल मिडियामा जुन इजिली अभाइलेबल हेल्थ एडभाइसहरू हुन्छ नि, सबैको हातमा त मोबाइल छ, सोसियल मिडिया सबैले हेर्नुहुन्छ,
गुगलसम्म
त मान्छेले अलिकति मेहनत गरेर लेख्नुपर्ने हुन्छ नि त गुगलमा मलाई यो भनेर, तर यहाँ त कसैले सित्तैमा एडभाइस दिइरहेको हुन्छ नि। अब त्यो मान्छे
त्यो विषयको ज्ञाता हो कि होइन,
यो त एकदमै अब सबैले भनिदिन्छ र हाम्रो साधारण मान्छेहरू चाहिँ बोलेको देखेको कुरा चाहिँ धेरै बिलिभ गर्नुहुन्छ।
एक्ज्याक्टली,
एकदमै बिलिभ गर्नुहुन्छ त्यो कुरा,
एकदमै धेरै। झन् भिडियो फर्ममा, अडियो
फर्ममा आएर अलिकति त्यसमा रिलिजियस टच भयो भने त अझ झन् चाहिँ एकदमै बिलिभ गर्नुहुन्छ र हाम्रो कुरामा नै डिबेट गर्नुहुन्छ यस्तो होइन भनेर। त्यो कुरा चाहिँ अहिले मैले चाहिँ फिल गरेको चाहिँ यो मिसइन्फर्मेसनले धेरै गाह्रो पारिरहेको छ।
ओके, पछिल्लो समय चाहिँ डाक्टर साहब हामी नेपालमा इभन हामीले नै जर्नलिजममा आउँदाखेरि मलाई लाग्छ 19-20 वर्ष अगाडिसम्म मृगौला प्रत्यारोपण गरेका व्यक्ति अथवा प्रत्यारोपण गर्न पर्ने व्यक्तिहरूको सङ्ख्याको कुरा गर्दा नि, हुन त थिए होलान्, नहुने त कुरै भएन, तर पछिल्लो समय चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबले पनि बढेको जस्तो हामीलाई फिल हुन्छ। हुन त अब टेस्टहरू बढी भयो, अलि पहुँच पुग्यो, त्यो कारणले पनि सङ्ख्या बढेको जस्तो देखियो होला। यहाँहरूको अब्जर्भेसनले त्यस्तो भन्छ, नेपालमा मृगौला रोगीहरूको सङ्ख्या बढेको हो, त्यसरी भन्न मिल्यो?
एक्ज्याक्टली, तपाईँले भनेको आफै आन्सर दिइसक्नु भएको छ। अलिकति हामीले हेल्थ सम्बन्धी एक्सेस छ, अब हामी जाँच गर्न सक्छौँ, सबै नेपालीहरू सबै ठाउँमा बाटोघाटो पुगेको छ। इभन सानो सानो क्लिनिकहरूमा पनि हामी क्रियाटिन हेर्न सक्छौँ।
हेर्न सक्छौँ।
यसरी सोसियल मिडिया एकदमै स्टोमले आएको छ, मान्छेले चाहिँ डराएर पनि जाँच गरिरहेको हुन्छ। तर यो सँगसँगै एक दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट मैले अब्जर्भ गरेको चाहिँ, जति हामी हाम्रो लाइफस्टाइल चाहिँ अर्बनाइजेसन भइरहेको छ नि, सहरीकरण भइरहेको छ नि, हाम्रो रहनसहन चेन्ज भइरहेको छ। त्यसले गर्दाखेरि डायबिटिज र हाइपरटेन्सन एकदम एक्सप्लोजन जस्तो छ अहिले।
घर घरमा।
घर घरमै छ। Number one reason for kidney failure, kidney बिग्रिने भनेको डायबिटिज र हाइपरटेन्सन वर्ल्ड वाइड।
ओके, यो दुईवटा कारण।
दुईवटा कारण, नम्बर वान कारण।
डायबिटिज र उच्च रक्तचाप।
उच्च रक्तचाप सँगसँगै ओबेसिटी पनि छ यसमा, मसला अझै ओबेसिटी पनि। यसले गर्दाखेरि किडनी बिग्रिने क्रम बढेको छ। र हाम्रो मैले भने अब लाइफस्टाइल, अब हामी अब रिफाइन्ड सुगर र साल्ट इन त्यो नुन खाने एकदमै बढिरहेको छ, अनहेल्दी। पहिला जस्तो हाम्रो रहनसहन छैन। प्याकेटमा भएको खानेकुरा खान्छौँ, रिफाइन्ड सुगरहरू चाहिँ धेरै खान्छौँ र नुन धेरै खान्छौँ। त्यसले गर्दा नि अब रगत चाहिँ हाइपरटेन्सन गराउने, सुगर गराउने, त्यसले गर्दाखेरि सपोर्टिभ रोलहरू यो पनि छ। र अर्को रिजन भनेको चाहिँ हामी तथ्याङ्क कति 40-50 लाख छौँ हामी बाहिर खाडी मुलुकमा वैदेशिक रोजगारमा। त्यहाँ एकदम एक्सट्रिम कन्डिसनमा चाहिँ काम गर्नुपर्छ हामीले। बाहिर एसीमा बस्ने मान्छे त ठिकै छ, बाहिर मोर देन 50 डिग्रीमा काम गर्ने मान्छे चाहिँ डिहाइड्रेसनले गर्दाखेरि, किन हामी यो कन्डिसनबाट त्यहाँ हाम्रो चेन्ज भयो सडनली, हाम्रो त्यहीँ बस्ने मान्छेहरू त त्यो एडप्टेसन हुन्छ मान्छेले, तर यहाँ जाने मान्छे त्यहाँ चेन्ज गर्दाखेरि त्यसले पनि हुन्छ।
वेदर चेन्ज भयो।
अर्को चाहिँ अलिकति हामीले ध्यान नदिएको कारण चाहिँ हामी यहाँ हेल्थ टेस्ट गरेरै पठाउँछौँ। त्यो टेस्ट गर्ने कति निकाय कतिको रिलायबल छ, त्यो अब आफ्नै पाटो छ एउटा। अब एउटा झुक्क्याउने कुरा चाहिँ के छ भने, अब त्यो हामी पछि त कुरा गर्छौँ, किडनीको फङ्सन हेर्ने कुरा चाहिँ जो क्रियाटिन भन्ने हुन्छ नि, त्यो बेसिकली मैले अघि भने नि, 70-80% बिग्रेपछि बल्ल टेस्टहरू एबनर्मल आउँछ नि। त्यो बोर्डर लाइनको मान्छेहरू पनि हामी नर्मल भनेर पठाउँछ नि। त्यो एउटा नर्मल किडनी भएको र बोर्डर लाइनमा चाहिँ बिग्रिन लागेको मान्छे पठाउँदा त्यो बोर्डर लाइनको मान्छेहरू चाँडै त्यस्तो एक्सट्रिम कन्डिसनमा काम चाँडै बिग्रियो नि त। त्यस्तो मान्छेहरू चाहिँ धेरै आउनु भएको छ मृगौला फेल भएर है। यो कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मृगौलाको बिरामीहरू एकदम सही, तपाईँले सही भन्नुभएको छ, नम्बर चाहिँ रिजन दुई पनि भयो, त्यो भएर एक्सेसले गर्दाखेरि चाहिँ डायग्नोसिस चाँडै भएर अनि बढेको पनि छ।
जस्तो यहाँले भन्नुभयो जस्तै डाक्टर साहब, जस्तो खाडी मुलुकहरूमा उच्च एकदमै तापक्रम भएको ठाउँ भनौँ न अझै, त्यो ठाउँमा काम गर्दाखेरि पानी कम भएर मात्रै उनीहरूको मृगौला बिग्रिने हो अथवा उनीहरूले पानी कम हुँदा हुँदै अन्य पनि गतिविधिहरू गलत गरिरहेका छन्, त्यो कारणले मृगौला बिग्रिरहेको छ, अथवा गर्नुपर्ने के हो?
यसलाई दुईवटा ग्रुपमा तिनीहरू डिभाइड गर्न सकिन्छ। एउटा त नर्मली एक्सट्रिमली हेल्दी मान्छे गयो एउटा त्यो, एउटा चाहिँ बोर्डर लाइनको मान्छे गयो कि
मृगौला बिग्रिने बेला भइसकेको थियो,
हुन चाहिँ लागिसक्यो, तपाईँ उसलाई चाहिँ यहाँबाट टेस्टमा नर्मली आयो, त्यो गयो, अथवा उसले फेक टेस्ट पठाएर गयो, त्यो मान्छे त इजिली गइहाल्यो, किनभने उनीहरूले एक्सट्रिम अफ कन्डिसनहरू टोलरेट गर्न सक्दैनन्। एउटा त्यो। अब हामी एकदम एपरेन्टली हेल्दी मान्छेको कुरा गरौँ। हेल्दी मान्छेको चाहिँ एउटा त डिहाइड्रेसन भएपछि पानी त हामीले रिप्लेस त गर्नै पर्ने हुन्छ होइन। पानीको क्वालिटी के हो हामीलाई थाहा छैन होइन। त्यो एक्सट्रिम तिनीहरूलाई त्यही हिसाबको ट्रिटमेन्ट हुन्छ होला, पानीको क्वालिटी पनि थाहा छैन हामीले। पानीसँगै हामीले इलेक्ट्रोलाइट्स पनि लुज गरेर हुन्छ। मैले भने नि खालि पानी त सिधा पानी भयो, हामीले सोडियम पोटासियम त्यो पनि त हामीले रिप्लेस गर्नुपर्ने हुन्छ नि। त्यो त हामीले खानाबाट या त अन्य कुराबाट चाहिँ रिप्लेस गरेर आउँछौँ। त्यो कन्डिसनमा कसरी खाइरहेछन् अरू कुराहरू त्यो थाहा छैन। त्यसले गर्दा पनि मृगौलाको। अब अर्को कुराको यो क्लासको लेबर क्लासको जुन मान्छेहरू हुनुहुन्छ, टक्सिक मदिराहरू खाने, इथानोलहरू, कतिजना मरेको त सुन्नु भएको छ नि त होइन।
एकदमै सामूहिक रूपमै
एक त अल्कोहलले डिहाइड्रेसन एकदम डिहाइड्रेसन गराउँछ, यसै पनि त्यो रिस्क फ्याक्टर। अलरेडी डिहाइड्रेटेड मान्छे छ, उसले फेरि अल्कोहल खान्छ अनि त्यो अझै त्यो त मसला भइहाल्यो। अझ पनि लो क्वालिटीको अल्कोहल खाइदियो भने झन् कुरै सिद्धिहाल्यो। एउटा त्यो कुरा भयो। अब त्यो बिरामी बाहिर काम, त्यो सरी त्यो मान्छे काम गर्छ बाहिर, घरमा आउँछ, कोठामा आउँछ, कोठाको कन्डिसन के छ तपाईँलाई थाहा छँदैछ। एउटै कोठामा 10-12 जना बस्छन्, कसरी भेटिन्छ छैन, त्यो त पेथेटिक छ नि।
10-12 जना बसेको छ, भेन्टिलेसन।
त्यस्तो हामीले त देखाजोगै छैन कति चाहिँ। हामी जस्ट we can just हामीले इमेजिन मात्रै गर्ने हो।
इमेजिन मात्रै गर्छौँ। हो, हावा छिर्ने अथवा पास हुने ठाउँै छैन।
त्यो त अब थाहा नै छैन।
अनि फेरि खानेकुरा के खान्छन्, कतिको हेल्दी डायट छ,
खानेकुरा अब ती मान्छे बिरामी पनि हुन्छ, यहाँ पनि बिरामी हुन्थे, त्यहाँ पनि बिरामी हुन्छन्। बिरामी चाहिँ डक्टरबाट कसरी जान्छन् होइन? सबै एक्सेस नहुनु चाहिँ तपाईँले ल मलाई दबाई दियो म त्यो खाइदिन्छु भनेर खाइदिन्छ होला, विदाउट प्रेसक्रिप्सन दबाई पनि खान्छन् होला कसैले होइन?
खान्छन् होला, अथवा अलिअलि पेट दुखिरहेछ अथवा खुट्टा दुखिरहेछ, पेन किलर खाउँ भनेर खाने पनि धेरै हुन्छ होला।
त्यो दबाई खान्छन्। उनीहरूको स्वास्थ्यको चाहिँ ट्रिटमेन्ट पनि त त्यही किसिमको क्लास त होला नि त। त्यहाँ पनि राम्रो ठाउँमा काम गर्नेले राम्रै डक्टरलाई देखाउँछन् होला, उनीहरूले त्यस्तै डाक्टरलाई देखाउँछ, पहिला देखाउँछ देखाउँछ थाहा छैन, देखाए पनि त्यस्तै ट्रिटमेन्टबाट जान्छन् होला।
एक्ज्याक्टली।
त हरेक स्टेप स्टेपमा चाहिँ यो कुराहरू समस्या छ।
यसरी चाहिँ यो उच्च तापक्रममा काम गर्ने जो चाहिँ नेपाली दाजुभाइहरू हुनुहुन्छ धेरैजना, उहाँहरूमध्ये जस्तो यहाँ त किस्ट हस्पिटलमा सर्जनको रूपमा पनि काम गरिरहनु भएको छ, धेरै बिरामीको सर्जरी पनि गरिसक्नु भएको छ, उनीहरू कस्तो अवस्थामा आउँछन् डाक्टर साहब यहाँले हेर्दाखेरि? जस्तो काम गर्न गए, त्यसपछि 2-4 महिना काम गरेँ, त्यसपछि किडनी फेल भयो भनेर फिर्ता गरेर आउने हो, अथवा उनीहरूलाई चाहिँ एकदमै आफैले म अब सक्दिनँ भनेर आउँछन्, अथवा उनीहरूको त्यो रोजगारदाताले पठाउँछ, कसरी आउँछन्?
यसमा चाहिँ यो सोसियो इकोनोमिकल इस्यु छ नि, फ्याक्टर त्यो आउँछ कि यहाँ सबै तपाईँ इमेजिन गर्नु न कसरी जान्छन् बिरामी मान्छेहरू, सबै घरको बेचेर ऋण खोजेर उनलाई त त्यो उठाउनु पर्ने छ गरेको।
हो, ऋण खोजेर
धेरै मान्छे चाहिँ त्यहाँ अब म मर्न लागेँ भनेपछि आउने हो, इमर्जेन्सी गयो, इमर्जेन्सीमा डायलिसिस गरिदिन्छ, कसैले केही गरिदिन्छ, अब यो काम गर्न सक्दैन भने बाहिर सक्ने बेलासम्म धेरै जस्तो मान्छेहरू अलिकति घरमा अलिकति सपोर्ट गर्ने मान्छे छ भने ल आइज भनेपछि उसलाई पैसा त चाहियो नि त, हिम्मत हुन्छ अनि आउँछ।
सक्ने बेलासम्म आउँदैनन्, एउटा हिम्मत हुन्छ।
किन हामी किस्टमा, हामी युरोलोजिस्ट, हामी आफै पनि फिस्टुला बनाउँछौँ भनेपछि डायलिसिस गर्न चाहियो नि त फिस्टुला।
हो हो,
यसमा धेरै मान्छेहरू यस्तो मान्छेहरू जो खाडे ग्रुपमा जानुभएको छ र त्यस्तो मान्छेहरू फिस्टुला हामी कुरा गर्दाखेरि चाहिँ लास्टमा एकदम यो सास फेर्ने गाह्रो, काम गर्नै सकेन भने त उसलाई त के हस्पिटल जानु पऱ्यो, त्यहाँ हेर्छ, डायग्नोसिस भयो, ल पठाइदियो, त्यस्तो कन्डिसनमा आउनुहुन्छ।
पर्यो। उहाँहरू यदि अलिकति अलिकति अगाडि नै आएको भए अझ सहज हुन्थ्यो कि उहाँहरूको उपचार जस्तो पनि लाग्छ?
एकदम नि त्यो मैले भने नि त्यो बोर्डर लाइनको मान्छेहरू त जानु नपर्ने हो नि त। त्यो मान्छेहरू एटलिस्ट नेपालमा भएदेखि बिग्रिने थियो भने 1-2 वर्षपछि बिग्रिन्थ्यो होला, अथवा अलिकति अगाडि डायग्नोस भएदेखि हामीले हाम्रो उपचारले त्यो जुन डायलिसिस गर्ने दिन छ नि त्यसलाई धकेलेर हामी 5-10 वर्षपछि पुर्याउन सकिन्थ्यो कि, अथवा बचाएर डायलिसिस नगर्नुपर्ने सकिन्थ्यो कि, रोगको नपर्ने अवस्थामा आउँथ्यो कि, त्यो कन्डिसन त छँदैछ नि, त्यो कुराहरू त छ।
गर्न सक्थ्यौँ, अथवा ट्रान्सप्लान्ट गर्न नपर्ने अवस्था आउँथ्यो कि?
अब हेल्दी गएको मान्छेहरू त अब त्यस्तो बिग्रेर आउँछ भने त त्यो उनीहरूको अब अनफर्चुनेट कुराहरू भयो।
अहिलेको म्याक्सिमम् समस्या भनेको त्यही नै हो डाक्टर साहब, यो खाडी मुलुकतिर जाने
होइन, यस्तो छ नि त, फेरि खाडे मुलुकमा गएको मान्छेहरू सबै मृगौला पाउँदैन, त्यसमा अर्को कुराहरू छ नि त, डोनर पनि त चाहियो नि, मृगौला बिग्रेर सबैले त डोनर त छैन अब, होइन।
चाहियो छैन।
अब त्यस्तो मान्छे सबै कसैको फिट हुँदैन, कसैको के हुँदैन। अब मृगौला दिने यसमा पनि अलिकति गजबको रमाइलो कुरा छ। कस्तो छ भने तपाईँले अलिकति यसलाई सोसियो इकोनोमिक एस्पेक्ट हेर्नुभयो भने म पाकिस्तानमा पढेको, त्यहाँ पनि एउटा के सिमिल्यारिटी पाएँ भने यो मृगौला हामी चाहिँ लाइभ डोनेसन दिन्छौँ नि, त्यो भने चाहिँ अलिकति लो सोसियो इकोनोमिक कन्डिसनको मान्छेहरूले दिनुहुन्छ।
ओके।
भन्दाखेरि जति मान्छेहरू सोसियली डेभलप भयो नि त्यति चाहिँ अलिक स्वार्थी हुँदै जान्छ नि त।
हो हो,
तपाईँ हायर क्लासको मान्छे सोध्नु त मलाई मृगौला दियो भने दाइले भाइले दिन्छ, दिदीले बहिनीलाई दिन्छ, आमाले छोरालाई त दिन सक्छ, एउटा कुरा त्यो त छ, बाउले छोरालाई दिन सक्छ।
दिँदैन।
तर जति तपाईँ सोसियली डेभलप हुनुभयो नि, सिभिलाइज, सोकल सिभिलाइज हुनुभयो, त्यति चाहिँ कम हुँदैछ। त्यस कारण हामीले जुन लाइभ डोनेसन पाइरहेको छौँ त्यो चाहिँ सबै अलिकति middle class, lower middle class मान्छेहरूमा चाहिँ त्यस्तो देखिरहेको छौँ, अट्याच भन्छौँ त्यस्तो चाहिँ त्यो अलिकति धेरै जस्तो महिलाले दिने, फिमेलले दिने हो, फिमेल डोनर दिने हो।
बढी हामी इमोसनली अट्याचमेन्ट हुन्छौँ नि, अट्याचमेन्ट धेरै हुन्छ। हो, फिमेल डोनर धेरै छ,
त्यो कारण चाहिँ यस्तो पनि छ पाउने। त्यस कारण चाहिँ हामीले एकदम हाइएस्ट नम्बर हामीले गरेको 200मा एकदम हाइएस्ट चाहिँ हामीले खाडे मुलुक बाहिर गएको मान्छे त त्यस्तो त होइन, त्यस्तो त छैन, मिक्स मार्क्सै छ, कोही यहाँ छ, कोही बाहिरको पनि छ, त्यस्तो कन्डिसन छ हाम्रोमा चाहिँ।
मिक्स म्यासेज छ। अब कुनै एकजना व्यक्तिको हामी अब अलिकति मृगौला प्रत्यारोपणतर्फ जाउँ। मृगौला प्रत्यारोपण गर्ने अवस्था चाहिँ किन आउँछ र कुन बेला आउँछ?
हामीले यसलाई अब क्रोनिक किडनी डिजिज भन्छौँ र क्रोनिक किडनी डिजिजको डिफाइन गर्न चाहिँ हाम्रो किडनीको फङ्सन हेर्नु पऱ्यो नि त। फङ्सन सुरुमा कसरी हेर्ने भनेको इम्पोर्टेन्ट कुरा आउँछ, कसरी किडनी
किनभने हामी एकैचोटि प्रत्यारोपणमा त जाँदैनौँ, त्यसको त विभिन्न उपचार प्रक्रियाहरू छन्, प्रविधिहरू छन्, डायलासिस होला, मेडिसिन खुवाएर उहाँहरूलाई ठिक पार्ने होला होइन, थुप्रै स्टेजहरू पार गरिसकेपछि अब चाहिँ हुँदैन है भनेपछि मात्रै प्रत्यारोपण गर्ने हो जस्तो मलाई लाग्छ। भने त्यो प्रत्यारोपण गर्नुपर्ने अवस्था चाहिँ अब किन आउँछ, कसरी आउँछ?
अब हामीले मैले भने अब किडनी फेलियरको दुईवटा टाइप हुन्छ, एउटा एकेआई भनेको एक्युट किडनी इन्जुरी, अरू chronic kidney disease. Acute kidney injury भनेको चाहिँ तपाईँको किडनी त पुरै फेल भइसक्यो अहिले तर त्यो रिटर्न हुने चान्स छ।
भइसक्यो, ए ओके।
एक्युट किडनी इन्जुरी चाहिँ होइन। क्रोनिक किडनी इन्जुरी लेभल गर्न चाहिँ हामीले 3 महिनासम्म मृगौलाको चाहिँ टेस्ट गर्छौँ नि, त्यो मृगौला बिग्रेको छ भने चाहिँ अब सिकेडी भनेपछि क्रोनिक किडनी डिजिज भनेपछि अब यो मृगौला चाहिँ दुनियाँभरि जहाँ गए पनि अब यो काम आउँदैन, बाहिर फर्किँदैन अब।
काम लाग्दैन,
तर एक्युट किडनी इन्जुरीमा चाहिँ यसको धेरै कारणहरू हुन्छ, जस्तै हामीले प्रिरिनल भन्छौँ, अब चाहिँ रगत एकदम म्याक्सिमम् चाहिँ ब्लड गयो, डाइरिया भमिटिङ भयो, एकदम भयो भने चाहिँ उसको किडनी पुरै बिग्रिन्छ सुरुमा, क्रिएटिन तपाईँको 10-12 पनि बढ्न सक्छ। तर हामीले अब सही मात्रामा पानी दियौँ, हस्पिटल एडमिसन गरौँ, सबै ट्रिटमेन्ट गऱ्यो भने त्यो पुरै रिकभर गर्छ मृगौला, पुरै विथ the time, कसैको 2 हप्ता, कसैको हप्ता दिन, यस्तो रिकभर गर्छ। अब किडनीमा आएर ढुङ्गा अड्केको छ, दुइटै किडनीमा, एउटा किडनीमा छ भने त त्यो मैले भने नि एउटा किडनी त भएसम्म त थाहा नै पनि हुँदैन, दुइटैमा अड्केको छ भने त उसको पनि किडनी पुरै बिग्रिन्छ सुरुमा, तर हामीले त्यो ढुङ्गा निकालिदियौँ भने फेरि फर्किन्छ, त्यो पनि टाइम हुन्छ त्यसको पनि, यति बेरसम्म गऱ्यो भने फर्किन्छ, नभए फर्किँदैन।
थाहा नै हुँदैन।
अथवा मान्छेले पेन किलर खाइरहनु भएको छ, भर्खर भर्खर खानु भएको छ र क्रिएटिन बढिसक्यो, तर हामीले फेरि उसलाई चाहिँ राखेर अलिकति बडी आफैले रिकभर, मेडिसिनले त अलिकति हेल्प गर्ने मात्रै हो, हामीले चाहिँ त्यो कजलाई चाहिँ निकालिदियो भने बडी आफैले हाम्रो क्यापासिटी हुन्छ कि बडीको रिकभर गर्ने, त्यो रिकभर गर्छ। तर हामी 3 महिनासम्म कुर्छौँ यस्तो हुन,
रिकभर कति गर्छ भनेर।
3 महिनासम्म रिकभर गरिसक्यो भने चाहिँ will say that okay यो काम अब फाइन छ होइन। 3 महिना कटेपछि हामी सिकेडी भन्छौँ। अब सिकेडीको नि स्टेजहरू छ। मैले अझ अलिकति बुझाउनलाई किडनीको फङ्सन धेरै मान्छेले चाहिँ आउनुहुन्छ नि एकदम अब यस्तो पोडकास्टहरू सुनेर आउँछ कि मलाई किडनी एकदम अहिले सबै हेर्नु पऱ्यो, किडनी हेर्नु पऱ्यो भनेर। पहिला त मैले अघि भने सिम्टम्स तपाईँ आफैले चाहिँ हेर्ने, टेस्ट भन्दा नि सिम्टम्सले पहिला हेर्ने।
धेरैजना किडनी फङ्सन टेस्ट भन्नु होला।
टेस्ट किडनीको फङ्सन भनेको किडनीको काम भनेको चाहिँ हामी अब अरूभन्दा पनि अब यो छान्ने कामै भनौँ न होइन। हामीले चाहिँ क्रियाटिन हेर्ने हो, सबैलाई थाहा छ क्रियाटिन हेर्ने। क्रियाटिन भनेको चाहिँ हाम्रो मसलको बाई प्रडक्ट हो कि मसल सबै मान्छे, त्यही भएर केटा मान्छेको क्रियाटिन लेभल धेरै हुन्छ, केटी मान्छेको अलिकति कम, नर्मल भ्यालु नै केटाहरूको धेरै हुन्छ, केटीको कम हुन्छ। सपोज अब 1.5 म्याक्सिमम् हामीले केटा मान्छेको राख्यो भने केटी मान्छेको 1.3 हुन्छ। अझ बच्चाहरूको चाहिँ अझ 0.8 0.5 हुन्छ। बच्चा सानो 1 वर्षको मान्छेको 1.4 क्रियाटिन आयो भने त्यो त किडनी बिग्रियो, दुइटै किडनी बिग्रियो। तर एडल्टमा त नर्मल हो नि त। त्यो भएर यसलाई इन्टरप्रेट गर्ने कुरा अलिकति ट्रिकी छ कि यो मान्छेहरूले अब अलिकति बुझाउन चाहिँ गाह्रै हुन्छ, यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ यो कुरा चाहिँ।
त्यो चाहिँ उमेर अनुसार पनि राखिएको हुन्छ।
उमेर अनुसार बच्चा अलिक एडल्ट भएपछि त एउटै हो, बच्चामा चाहिँ जब 10 वर्षभन्दा सानो उमेरको बच्चाहरू छ भने त्यसमा चाहिँ एउटा क्राइटेरिया भयो होइन। क्रियाटिन मैले त यो चाहिँ इन्डाइरेक्ट मतलब किडनीको फङ्सन हेर्ने भनेको चाहिँ किडनीको फिल्ट्रेसन गर्ने क्यापेसिटी अथवा हामी जिएफआर भन्छौँ, ग्लोमेरुलर फिल्ट्रेसन रेट। त्यो भनेको चाहिँ हाम्रो मृगौलाले 1 मिनटमा 90 ml per minute, 1.73 चाहिँ मिटर स्क्वायर भनेर त्यो फर्मुला निकालिन्छ। मतलब बुझ्दाखेरि चाहिँ 90 ml पर मिनटमा फिल्टर गर्नु पऱ्यो, त्यो क्यापेसिटी हुनु पऱ्यो हाम्रो मृगौलाको, हाम्रो ब्लड फिल्टर गर्ने काम त त्यो यसरी बुझ्नु पर्ने त त्यो हो नि त। त्यसलाई इन्डाइरेक्टली बुझ्ने भनेको चाहिँ क्रिएटिनको लेभल हेरेर हो कि त्यो चाँडो भयो रगत निकाल्यो तुरुन्त भइहाल्छ। तर साँच्ची नै हामीले हेर्ने हो भने चाहिँ त्यो फिल्ट्रेसन रेट हेर्नु पऱ्यो। जसको 90भन्दा बढ्ता छ त्यसको मृगौला चाहिँ हेल्दी छ। अझ कसैले चाहिँ 100 पनि भन्छ, तर युजली हामी चाहिँ 90भन्दा बढ्ता। अब 3 महिनापछि 90भन्दा कम हुन्छ भने अब हामी बल्ल सिकेडी लेभल गर्छौँ। सिकेडीको 5वटा लेभल हुन्छ, 1 2 3 4 5। त्यसै 90, 60, 60 to 45, 45 to 30, 30 to 15, 15भन्दा कम
कति लेभलमा पुग्यो भनेर
फिल्ट्रेसन गर्ने क्यापेसिटी। जब हामी 15भन्दा कम भन्छौँ नि, 15 उसको पर मिनट 15 ml filtration गर्ने भन्दा कम भएपछि तब हामी त्यसलाई स्टेज 5 अथवा एन्ड स्टेज रिनल डिजिज भन्छौँ।
ओके, अब विकल्प छैन।
अब चाहिँ उसलाई ट्रान्सप्लान्टमा जानु।
ट्रान्सप्लान्ट बाहेक विकल्प छैन।
त्यति भएपछि हामी दुईवटा कुरा भन्छौँ, कि त उसले डायलिसिस गर्नु पऱ्यो कि त ट्रान्सप्लान्ट गर्नु पऱ्यो, दुईवटा कुरा भन्छौँ।
कि त ओके।
तर यसमा बेस्ट चाहिँ ट्रान्सप्लान्ट हो। अब अर्को एउटा यसमा बिचमा ट्रिकी बुझ्नुपर्ने कुरा चाहिँ, अब त्यो कुरा 15 पुगिसकेपछि चाहिँ उसलाई अब म डायलिसिसमा भएपछि बल्ल ट्रान्सप्लान्ट गर्नु पर्छ भन्ने छैन। एउटा प्रिएम्प्टिभ ट्रान्सप्लान्टेसन भन्छ त्यसलाई चाहिँ। 15 पुगेपछि अब डायलिसिस गरेपछि हाम्रो शरीरमा चाहिँ विभिन्न, डायलिसिस भनेको एकदमै डिस्कम्फर्ट थिङ, झन्झटिलो, बडीलाई पनि असर गर्ने, धेरै असर गर्ने कुरा हो।
निकालेर फेरि प्रोसेस गर, फेरि पठाऊ।
त्यो ट्रमाटिक सिचुएसनभन्दा अगाडि नै हामी गर्न सक्छौँ कि ट्रान्सप्लान्ट। त्यो चाहिँ एकदमै त्यसको धेरै फाइदाहरू छन्। एउटा डायलिसिस कम्प्लिकेसन त्यो मान्छेले झेल्नु परेन।
परेन।
अन्त ट्रान्सप्लान्टको त्यो रिकभरी पनि धेरै स्मुथ हुन्छ कि उसको। त्यही भएर प्रिएम्प्टिभ
डायलिसिस भन्दा अगाडि नै ट्रान्सप्लान्ट
तपाईँ स्टेज 4 or 5 त पुग्नु पर्यो, होइन? त्यसपछि चाहिँ अनि हामी यसलाई गर्नेलाई प्रिएम्प्टिभ ट्रान्सप्लान्टेसन भन्छौँ। यसलाई चाहिँ एकदम रिकभरी स्मुथ हुन्छ र राम्रो हुन्छ बिरामी गर्दाखेरि।
भनेको हामीले यो बिरामीको अवस्था हेर्छौँ, लक्षण हेर्छौँ, कति काम गरेछ, कति फिल्टर गरेछ भन्ने सबै हेरेर अनि बल्ल त्यो ट्रान्सप्लान्टमा जाने कि डायलासिसमा जाने। हामीसँग दुईवटा विकल्प त हो नि।
दुईवटा मात्रै विकल्प, अरू थर्ड छँदै छैन।
थर्ड छँदै छैन कि डायलासिस बस्नु पर्यो, यति झन्झटिलो, यति दुःख हुन्छ त्यो बिरामीलाई।
बस्नु पर्यो। एकदम एकदम। त्यो कस्तो कन्डिसन छ भने यो बिरामी आफू पनि दुःख त पाइहाल्यो, पुरा परिवारलाई पनि चाहिँ एकदम सबै कुराले दुःख दिन्छ।
दुःख पायो, हो, त्यो स्वास्थ्य संस्थामा जाऊ, त्यो 3-4 घन्टा बस, आफूलाई त्यो पेन, त्यसपछि एकजना कुरुवा मान्छे लिएर जाऊ, फेरि एक दिनको हप्तामा एक दिन गरेर पनि भएन, 2देखि 3 चोटि त जानै पर्यो।
एकदमै एकदमै गाह्रो, यो पेनफुल कन्डिसन छ एकदमै।
सबैभन्दा नराम्रो बानी जसले चाहिँ नेपालीहरूको मृगौला बिगारिरहेको छ भन्नु पर्यो भने के भन्नुहुन्छ डाक्टर साहब? हामी त्यस्तो के नराम्रो बानी गरिरहेछौँ जसले?
यो पनि मैले यस्तो हेरेँ, बानी चाहिँ बानी ह्याबिट भन्छौँ नि,
खाने बानी अथवा
ह्याबिट भन्ने कुरा चाहिँ अब अहिले चाहिँ एउटा क्लास अफ मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ एकदम आफ्नो हेल्दी होस्, त्यो जागरुक ग्रुप हुनुहुन्छ नि। तर जुन डक्टरले भनिरहेको छ नि, तपाईँ पनि पोडकास्टबाट धेरै मान्छेहरूले आएर भनिरहनु भएको छ, धेरै मान्छे टिकटक पनि बनाइरहनु भएको छ, सोसियल मिडियामा गरिरहनु भएको छ। तर यति सुनेपछि के मान्छेले त्यो फलो गर्छन् त?
दुवैजनाले गर्यो भने पनि हाम्रो चाहिँ सफलता हो, तर सबैले गर्छन् भन्ने छैन।
ह्याबिट रहेछ कि मैले भन्नु खोजेको चाहिँ ह्याबिट भनेको चाहिँ यो हाम्रो लङ टर्मलाई हो कि यो कल्चर जस्तो हुन्छ नि, त्यो मान्छेले त्यो कुरा रिपिटेडली गर्नु पर्यो होइन। यो पावर अफ ह्याबिट भन्ने बुक पनि छ, यसमा भनिरहेको छ कि उसले 21 डेजसम्म उसले रिपिटेडली गर्यो भने बल्ल उसको त्यो ह्याबिट बन्छ कि। र यसको फाइदाहरू चाहिँ लङ टर्ममा हुन्छ नि त, तुरुन्त तुरुन्तै फाइदा त हुँदैन, पछिसम्मलाई हो। अब तपाईँको क्वेसन अब चाहिँ म एन्सर गर्न लाग्छु। हाम्रो बानी के छ भन्दाखेरि हाम्रो अहिले हेर्दाखेरि पहिलाको जुन अर्बनाइजेसन बिफोर हाम्रो चाहिँ फुड ह्याबिटहरू सबै राम्रो थियो, तर अहिले अब जुन ऱ्यापिड अर्बनाइजेसन भइरहेछ नि, त्यसले गर्दाखेरि हाम्रो खानेको फुर्सद छैन, खानाको टाइमिङ छैन। हामीले एकदमै रिफाइन्ड सुगर नुनहरू खाइरहेका छौँ। रिफाइन्ड सुगर भनेर चाहिँ जुन हामी फलफुलमा सुगर खान्छौँ त्यो त हामी बडीभित्र गएर पचाएर अन्तिममा सुगर हुन्छ, त्यो अलरेडी त्यो स्विटनेस त्यो धेरै फ्लेभरको लागि जुन खान्छौँ नि एडेड सुगर, त्यसले गर्दा चाहिँ मोडर्न जेनेरेसनमा त्यसले गर्दा खराब गरिरहेको छ एउटा कुरा थियो।
जस्तो केकहरू भयो,
एभ्रिथिङ सबैमा हुन्छ तपाईँको, आइसक्रिम, बिस्किट सबै कुरामा एडेड सुगरहरू हुन्छ होइन। अब नुनहरूको पनि त्यत्तिकै धेरै छ। हामीले घरमा त नुन कमै खान्छौँ नि, हाम्रो नेपाली खानामा धेरै नुन त हुँदैन, तर प्याकेट खाएको कुराहरू चाउचाउदेखि लिएर होइन, त्यो प्रोसेस मिटहरू एभ्रिथिङ, इभन तपाईँको केक बेकरी आइटम पनि नुन हुन्छ होइन। त्यही भएर त्यो घरमा हामीले चर्को नखाए पनि एड गर्दै जाँदाखेरि नुनको मात्रा धेरै हुन्छ।
भनेको एभरेजमा हामीले धेरै नै खान्छौँ नुन,
धेरै खान्छौँ। यदि तपाईँ प्याक्ड कुराहरू खानुहुन्छ भने तपाईँले अभियसली धेरै नुन खानुहुन्छ होइन। यो कुराहरू चाहिँ पानी पिउने बानी, अब सबैले पानी धेरै खानुपर्छ भन्छ, पानीको पनि एकदम त्यो मिथ छ कि खानेकुरामा खासमा। पानीको चाहिँ पानी नखाए पनि समस्या हुन्छ, पानी खाएर पनि समस्या हुन्छ। धेरै भन्ने कसलाई धेरै भन्ने, कतिलाई धेरै भन्ने, यो पानीको लिमिट चाहिँ अलिक मान्छेको जोग्राफी कहाँ बसिरहनु भएको छ र के काम गरिरहनु भएको छ त्यसले फरक पार्छ कि।
कतिलाई धेरै जस्तै
काठमाडौँमा अहिले बसिरहने मान्छे जो अफिस, तपाईँ हामी जस्तो अफिसमा काम गर्छौँ, भनेपछि तपाईँले अहिलेको मौसममा एउटा एभरेज मान्छे, हेल्दी मान्छेलाई 1.5 लिटरदेखि 2 लिटर पानी खाए पुग्छ।
पुग्छ।
र त्यो मात्रै बटम लाइन त्यो मात्रै होइन कि अब तपाईँको क्लजहरू आउँछ कि अब जस्तै बिचमा तपाईँको पिसाब पहेँलो आयो, बिहान उठेपछि एकचोटि पहेँलो आउनु चाहिँ ठिक हो, रातभरि पानी पिएको हुँदैन।
होइन। ओके ओके
त्यसपछि पहेँलो आउनु मतलब चाहिँ पानी कम भएको छ, तपाईँले एड गर्नु पऱ्यो। अब कि पिसाब एकदम धेरै गनायो भने चाहिँ पानी एड गर्नु पऱ्यो। तर अब हामीले जति पानी खायो त्यति राम्रो सबै पखालेर लान्छ भने त्यो चाहिँ गलत कुरा हो।
ए होइन, त्यस्तो
त्यस्तो चाहिँ होइन। तपाईँले 4-5 लिटर पानी खायो भने तपाईँको के हुन्छ, मान्छेले पानी खान्छ, अब हामी पछाडबाट बिरामी आउँछ, म रातभरि सुत्न पाइनँ, मलाई 1 घन्टामा 5 चोटि पिसाब फेर्न जानु पऱ्यो होइन, पानी खाएपछि त पिसाब फेर्न जानुपर्छ। उसको त्यो डे टु डेली साइकलै राति सुत्दैन, अब डेली साइकल नै ह्याम्पर भएको छ होइन।
ओके।
उसको ब्ल्याडरको क्यापेसिटी सबै एउटै हुँदैन नि त, कसैको चाहिँ पिसाब धेरै बेर कुर्न सक्छ, कसैले सक्दैन। त्यही भएर यो धेरै सिरियसली फलो गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ कहिलेकाहीँ होइन।
भनेको धेरै पानी खानु पनि राम्रो होइन।
होइन, नराम्रो। धेरै खायो भने कहिलेकाहीँ सोडियम पनि कम गरिदिन्छ, सोडियम लेभल पनि कम गरिदिन्छ। त्यही भएर त्यो एबनर्मली 500 पानी कसरी खान्छौँ हामी, फेरि बिहान उठेर एक जग पानी खाइदिन्छौँ, अनि त्यसपछि 3-4 घन्टा त्यसरी हुन्छ, त्यो पनि काम छैन त्यसरी, त्यस्तो नि होइन।
हो, म त 1 लिटर 2 लिटर पानी खान्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसरी खानु पनि ठिक होइन।
हामीले हाम्रो लेभलमा हाइड्रेटेड हुनु पऱ्यो नि, हरेक घन्टा जस्तो 2 घन्टामा पानी खाइराख्ने, खाएर चाहिँ खाइराख्ने, त्यसलाई चाहिँ हाइड्रेट भइरहोस्, त्यस्तो गर्दा चाहिँ फाइदा हुन्छ।
एक एक ग्लास पानी खाने,
एकचोटि खाने त्यसपछि चाहिँ खाँदै नखाने त्यो पनि राम्रो भएन होइन। अब त्यो एउटा त मैले भने, अब बाहिर काम गर्नुहुन्छ, घाममा हिँडिरहनुपर्छ भने त तपाईँले पानी धेरै खानु पऱ्यो,
धेरै खानु पर्यो। त्यो 1.5 लिटरले 2 लिटरले पुगेन।
पुगेन। अब पानी भनेको चाहिँ फेरि हामी दालमा पनि त पानी खान्छौँ नि, भातमा पनि पानी खान्छौँ, तरकारीमा पनि पानी खान्छौँ, पानीको मात्रा त्यहाँ पनि त छ नि त होइन।
जुसमा पनि खान्छ।
त्यो भयो। चिया खाने पिउने मान्छेको चाहिँ अझ धेरै डिहाइड्रेसन हुन्छ, कफी खाने मान्छेको डिहाइड्रेसन हुन्छ धेरै, पिसाब धेरै लाग्छ होइन। यो कुराहरू सबै मिलाएर पानी पिउनुपर्छ, तर एकदम जति पानी खायो त्यति राम्रो भन्ने पनि होइन।
ओके ओके, हामीले यो कुरा पनि यहीँबाट प्रश्न पारौँ कि मैले पानी धेरै खाइरहेको छु त्यही भएर मेरो मृगौला चाहिँ एकदम धेरै स्वस्थ हुन्छ भन्ने पनि नसोचौँ, त्यसको पनि लिमिटेसन छ। आज हामीले यो कुरा पनि गरेका छौँ। जस्तो कतिपयले चाहिँ हामी कहाँ हाम्रै पडकास्टमा पनि केही एक्सपर्ट डक्टरले भन्नुभएको छ कम्तीमा 3 लिटर पानी चाहिँ पिउनै पर्छ भनेको पनि हामी सुन्छौँ कि, तर त्यो 3 लिटर भनेको चाहिँ उहाँको बडी, उहाँ कुन ठाउँ बस्नुहुन्छ, कति गर्मी,
एकदम ऱ्यान्डमली भन्नु चाहिँ मेरो नलेजमा चाहिँ त्यो ठिक होइन जस्तो लाग्छ। किनभने यस्तै भन्दाखेरि के हुन्छ भने स्टोन भएको बिरामी खानुपर्छ। अब हेर्नुहोस्, जसलाई स्टोन छ उसले खानुपर्छ, पानी पिउनुपर्छ होइन।
पानी पिउनुपर्छ।
अब अरू उसको सामान्य जस्तो ठिकै मान्छे हुनुहुन्छ भने उसलाई धेरै पानी खाएर धेरै राम्रो हुने पनि होइन। अब प्रोस्टेटको बिरामी हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ, अब उहाँले 3 लिटर पानी खानु, एज बढ्दै गएपछि पानीको मात्रा पनि कम गर्दै जान्छ। त्यो अब जति पानी यङ मान्छेलाई चाहिन्छ नि, ऊ त्यसको एक्टिभिटी धेरै हुन्छ, धेरै हिँड्छ, पसिना धेरै आउँछ, उसले धेरै पानी पिउनुपर्छ। तर बुढो मान्छेहरू हुनुहुन्छ, घरमै बस्नुहुन्छ, उहाँलाई फेरि 3 लिटर चाहिँदैन नि त। अब चाहिँदैन उहाँलाई 1-1.5 लिटर भए पुग्छ।
चाहिँदैन।
प्रोस्टेटको बिरामी छ भने त पानी धेरै खान्छ, उहाँलाई फेरि अब समस्या हुन्छ, पिसाबको समस्या हुन्छ,
ओके, भनेको छिनछिनमा गइरहनुपर्छ।
छिनपिन जानुपर्ने होइन। यो कुराहरू पनि छ। त्यही भएर ब्ल्याङ्केटली यस्तो पानी खाने भन्ने अब त्यो पनि ठिक होइन जस्तो लाग्छ मलाई।
पानी धेरै खाँदैमा मृगौला स्वस्थ हुन्छ भन्ने छैन भनेर बुझौँ हामीले।
एकदम एकदम पानी धेरै खानु स्वस्थ पनि छैन, फाइदा पनि यस्तो चाहिँ होइन। र पानी धेरै खाएर मृगौला बिग्रिन्छ भन्ने पनि होइन, त्यो पनि गलत कुरा हो फेरि होइन। कोही कोही चाहिँ अब मेरो मैले पानी कि अहिले त 5 लिटर पिसाब खाने नै त्यो नर्मल कुरा भएन, नर्मल कुरा भएन।
5 लिटर पानी खानु नै नर्मल भएन।
अब एकदमै खेतमा काम गर्ने, अब फुटबल खेल्ने मान्छे, म्याराथन रनर मान्छे त खानु पऱ्यो नि, पसिनै आउँछ, 2 लिटर त पानी खानु पऱ्यो। नर्मल एभरेज एक्टिभिटी गर्ने मान्छेलाई 5 लिटर 6 लिटर पानी खान्छु भने त्यो पनि ठिक होइन।
ओके ओके, एकदम इन्ट्रेस्टिङ कुरा गरिरहेको छौँ हामी डाक्टर साहब। अब हामीले यो पानी खानेकै कुरामा मैले सन्दर्भ जोडिहालेँ। जस्तो मृगौला बिग्रिसकेपछि चाहिँ, जस्तो बिग्रनुभन्दा अगाडि चाहिँ तपाईँ प्रशस्त मात्रामा पानी पिउनुहोस् ताकि तपाईँको मृगौलालाई चाहिँ स्वस्थ राख्न सकियोस् अथवा डिहाइड्रेट नहोस् भनेको हामी सुन्छौँ।
नहोस्।
जब मृगौला बिग्रिसक्छ त्यसपछि पानी खान चाहिँ दिएको कम देखिन्छ, भनेको मतलब पानी कम खानुहोस् भनेको हामी सुन्छौँ, त्यो किन
त्यो मैले सुरुमै भने मृगौलाको फङ्सनमा चाहिँ फ्लुइड ब्यालेन्स, पानीको ब्यालेन्स मिलाउनु पऱ्यो नि। हाम्रो नर्मल हेल्दी मृगौला छ भने 5 लिटर पानी खाएपछि त हामी तुरुन्त अहिले आधा घन्टामा दौडिनुपर्छ टोइलेटमा, मृगौलालाई फिल्टर गरिहाल्छ तुरुन्तै।
पर्छ, गरिहाल्छ।
तर मृगौला बिग्रेपछि त फिल्टर गर्दैन, त्यो पानी कहाँमा जान्छ भन्दा हाम्रो ब्लडमा जान्छ नि त, रगतमा बस्छ, रगत बसेपछि फोक्सोमा जान्छ, खुट्टाभरि जान्छ, पेटमा जान्छ, होइन, फोक्सोमा गएपछि आँखा वरिपरि हुन्छ, फोक्सोमा गएपछि त मान्छे त अनि भोलिपल्ट त डायलिसिस गर्नु कुदिहाल्नुपर्छ नि त, सास फेर्नै गाह्रो हुन्छ।
आँखा वरिपरि जान्छ।
फोक्सोभरि हावा भन्ने ठाउँमा पानी पानी भएपछि त त्यो त खानै हुँदैन।
ओके,
अब
भनेको मृगौला बिग्रेपछि पानी पिउनै भएन?
पिसाबको त्यो हेरेर तपाईँले हेर्नु, पिसाब मृगौला बिग्रेपछि त धेरै मान्छेहरूको कसै कसै त आउँछ, कसैको त दिनमा चाहिँ 100-200 ml मात्रै चाहिँ पिसाब आउँछ नि त। पानी त कहीँबाट त जानु पऱ्यो नि शरीरमा बस्यो भने त। तपाईँ भात त खानु पऱ्यो, भातमा पानी हुन्छ, दालमा पानी हुन्छ, त पानी हुन्छ।
तरकारीमा पानी हुन्छ,
अब एक्स्ट्रा पानी तपाईँ खानु भने त त्यसलाई त डायलिसिस गर्दाखेरि चाहिँ के गर्ने? डायलिसिस भन्ने के हो त? तपाईँले एउटा चाहिँ फिल्टर गर्नुहुन्छ, त्यो पोटासियम इलेक्ट्रोलाइटहरू फिल्टर गर्नुहुन्छ, क्रिएटिन युरियाहरू फिल्टर गर्नुहुन्छ, अर्को पानी निकाल्नुहुन्छ तपाईँले त्यहाँबाट। जुन पिसाबबाट निक्लिनु पर्ने थियो त्यो अब मसिनले निकाल्छ पानी। त्यही भएर धेरै पानी चाहिँ हामी पिउन दिँदैनौँ, किनभने उसलाई चाहिँ इमर्जेन्सी आइलाग्छ। अब त्यो भनेपछि तपाईँलाई हामी पल्मोनरी एडिमा भन्छौँ कि त्यो मेडिकल भाषामा, त्यो एकदम फ्राइटेनिङ एक्सपिरियन्स हो। मान्छे चाहिँ अहिले मरे जस्तो लाग्छ सास फेर्न नपाएर, त्यो एकदम इमर्जेन्सी हो, त्यो जाने बित्तिकै डायलिसिस गरिहाल्नुपर्छ।
भनेको यहाँहरूले जब कोही मृगौला बिग्रिएर यहाँहरूकोमा आउनुहुन्छ बिरामी, पहिलो यहाँहरूले दिने सजेसन भनेको पानी अब नपिउनुहोस् है भन्ने हो?
होइन, फेरि त्यसो पनि यस्तो होइन, मैले अघि तपाईँलाई भने स्टेज भने नि त अघि तपाईँलाई एन्ड स्टेजभन्दा अगाडि त मान्छे राम्रो सधैँ नै हुन्छ नि, थर्ड स्टेज फोर्थ स्टेज, त्यसमा चाहिँ त्यस हो, त्यसलाई चाहिँ त्यो त पहिलादेखि भन्छौँ।
सधैँ नै हुन्छ। तर अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने छ, डायलासिसमा बसिरहनु भएको छ कोही भने
अर्को कुरा चाहिँ त्यो उहाँको युरिन कसै कसो चाहिँ आउँदै आउँदैन, कसै कसो चाहिँ पिसाब आइरहेको हुन्छ। जसको पिसाब आइरहेको हुन्छ उहाँलाई त्यो हेरेर चाहिँ
थोरै थोरै पिउन मिल्यो,
पिउन मिल्छ। र अलिकति यसमा अलिकति एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मान्छेले नबुझ्ने, यहाँ दुईवटा डक्टर हुनुहुन्छ, एउटा चाहिँ युरोलोजिस्ट हुनुहुन्छ, एउटा नेफ्रोलोजिस्ट हुनुहुन्छ।
हो,
यो चाहिँ धेरै कन्फ्युजन छ चाहिँ मान्छेहरूलाई, त यो स्वाभाविक पनि हो। युरोलोजिस्ट भनेको चाहिँ म जस्तो अपरेसन गर्ने होइन, अपरेसन गर्ने ट्युमर प्रोस्टेट, हामी सर्जन भयो हामी चाहिँ।
पिसाब रिलेटेड,
नेफ्रोलोजिस्ट भनेको चाहिँ उहाँहरू चाहिँ अपरेसन नगर्ने डक्टरहरू, फिजिसियन, उहाँहरूले पनि किडनी नै हेर्नुहुन्छ, तर उहाँले हेर्ने बिमारी र हामीले हेर्ने बिरामीको किडनीको भयो भने फरक फरक हुन्छ।
मृगौला नगर्ने, मृगौलाको।
जस्तै अहिले हामी कुरा गरेको छौँ नि यो सिकेडीको बिरामी, क्रोनिक किडनी डिजिज, उहाँहरू चाहिँ नेफ्रोलोजिस्टले हेर्नुहुन्छ है।
ओके, त्यो चाहिँ नेफ्रोलोजिस्ट हो।
कोही ग्लोमेरुलोनेफ्राइटिस हुन्छ, नेफ्रोटिक सिन्ड्रोमहरू हुन्छ, प्रोटिन्युरियाहरू हुन्छ, त्यो उहाँहरूको डोमेनमा पर्छ। त्यही भएर यो अलिकति ठ्याक्कै हाम्रो बोर्डर लाइन छ कि कसले के हेर्ने, हामीले नै पढ्नु त पढेका हुन्छौँ, तर अलिक धेरै विशेषज्ञता उहाँहरूको धेरै विशेषज्ञता त्यसमा हुन्छ।
ओके ओके। अब यो जस्तो पिसाब कसैलाई चाहिँ किडनी फेलियर भइसकेपछि पिसाब उसले फेर्नै सकेन भने चाहिँ उसको इमर्जेन्सी नै हो, अर्को विकल्प हुँदैन?
फेर्न दुईवटा कारणले हुन्छ, एउटा त पिसाब भएर फेर्न नसकेको हुन्छ, एउटा पिसाबै नभएपछि त के फेर्ने,
ओके,
पिसाबै हुँदै हुँदैन कि। यो सुन्न चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो लाग्छ होइन, पिसाबै बन्दैन, फिल्ट्रेसन तपाईँको किडनीको जुन फिल्टरै नगरेपछि त तपाईँले चाहिँ फिल्टर पेपरमा चाहिँ पुरै धुलो टाँस्यो भने त पानी झर्दैन त्यहाँबाट त।
नबन्ने, फङ्सनै गरेन किडनीले।
किडनी पनि त्यस्तै त हो नि, त्यहाँनिर चाहिँ पुरै बन्द भयो, त्यसपछि पानी नझरेपछि त पिसाबै आउँदै आउँदैन नि, पिसाब के फेर्ने होइन। अब कहिलेकाहीँ चाहिँ पिसाब त्यो तपाईँले रिटेन्सन भन्छ नि, अब प्रोस्टेटले गर्दाखेरि, स्ट्रिक्चरले गर्दाखेरि रिटेन्सन भएर पिसाब त्यत्रो पिसाब थैलीभरि पिसाब हुन्छ, पिसाबै हुँदैन, आउँदैन। त्यस्तो कन्डिसनले गर्दा नि लङ टर्म किडनी चाहिँ बिगार्छ। त्यस्तो बेला चाहिँ हामीले पाइप मात्रै हालिदियो भने पिसाब पछि त्यो किडनी फर्किन्छ कि, त्यसलाई चाहिँ हामी अब्स्ट्रक्टिभ युरोप्याथी भन्छौँ।
ओके
त्यो चाहिँ फर्किने, त्यो चाहिँ त्यो बाइपास गरेपछि पछि सर्जरी गरेपछि त्यो ठिक हुन्छ।
ओके। अब चाहिँ म अलिकति किडनी ट्रान्सप्लान्टको, जस्तो यहाँ चाहिँ किस्ट हस्पिटलमा किडनी ट्रान्सप्लान्ट सर्जनको रूपमा पनि कार्यरत हुनुहुन्छ, यहाँले धेरै किडनी ट्रान्सप्लान्ट गरिसक्नु भएको छ। मलाई लाग्छ अस्ति भर्खर मात्रै 200वटा मृगौला प्रत्यारोपण गरेको सक्सेस स्टोरी यहाँहरूको चाहिँ पब्लिस भएको थियो जस्तो मलाई लाग्छ, यहाँले सेयर गर्नुहोला। यो चाहिँ कसरी सम्भव भयो निजी स्तरको अस्पतालमा छोटो समयमा 200 जना बिरामीको किडनी ट्रान्सप्लान्ट गरिसक्नु भएको छ? अलिकति यो जर्नीको बारेमा पनि भनिदिनुहुन्छ?
200वटा भनेको एकदम धेरै त होइन, तर किस्ट प्राइभेट सेक्टरलाई चाहिँ सिग्निफिकेन्ट नम्बर हो। जतिखेर हामीले आजभन्दा 4-5 वर्ष अगाडि सुरु गऱ्यौँ, गान्धीजीले भन्नुहुन्थ्यो नि एकचोटि, म एकचोटि त्यो पहिल्यै म भन्थेँ, तपाईँले एकदम अप्ठ्यारो काम गर्नु लागेपछि मान्छेले सुरुमा त्यो इग्नोर गर्छन्, सुरुमा मान्छेले ए यिनीहरूले यस्तो गर्नु लाग्यो भनेर पत्याउँदै पत्याउँदैन, पत्याउँछ।
सक्दैन भन्ने हुन्छ,
त्यसपछि चाहिँ अलिकति मान्छे चेन्ज हुन्छ, मान्छेले चाहिँ त्यसपछि अलिकति ओहो यिनीहरूले गर्न लाग्यो,
ए गरे कि क्या हो, चासो हुन्छ, सुरुमा इग्नोर त्यसपछि चासो।
गरे कि क्या हो भनेर चाहिँ अलिकति डाउट जस्तो गरेर चासो हुन्छ, अलिक चासो हुन्छ।
अनि अलिकति नम्बर बढिसकेपछि मान्छेले चाहिँ अलिकति पोजिटिभ रूपमा आउँछन् र पछि सबैजनाले सपोर्ट अब चाहिँ गऱ्यो भन्ने त्यो स्टेज हुँदो रहेछ सबै कुरा।
ए गरे गरे अब चाहिँ।
हामीले पनि त्यही स्टेज पार गरेका हौँ। र हाम्रो चाहिँ धेरै एउटा कुरा नयाँ कुरा गरे चाहिँ हामी एकदम बेन्चमार्क सेट गर्ने भन्छ नि। हामीले नम्बर त गऱ्यौँ, तर हामीले सँगसँगै हाम्रो कम्युनिटी, हाम्रो फ्याटर्निटीमा चाहिँ हामीले बेन्चमार्क के सेट गऱ्यौँ भन्दाखेरि प्राइभेट हस्पिटललाई पनि पोसिबल छ किडनी ट्रान्सप्लान्ट भन्ने कुरा सेट गऱ्यौँ हामीले।
हो, सरकारले त गरिरहेछ।
सरकारले त गरिरहेको छ, हामीले गरिसकेपछि पनि अरू मेडिकल कलेज सुरु गर्नु भइरहेछ, राम्रो गरिरहनु भएको छ।
हो
त्यो हिसाबमा चाहिँ त्यो पनि एउटा पोजिटिभ कुरा हो।
हो,
र हामीले किन सरकारले त गरिरहेको छ, तर सरकारले मात्रै गरेर सबै पोसिबल छैन नि त। यति धेरैजना वेटिङ गर्नु छ, 5-6 महिनादेखि वेट गरेर बसिरहनु भएको छ भनेपछि हामीले त्यस कारण चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने त्यो हामीलाई मोरल रेस्पोन्सिबिलिटी भयो।
एक्ज्याक्टली, थेग्नै सक्दैन।
त्यो कारणले गर्दा नै हामीले सुरु गऱ्यौँ। र यो किडनी ट्रान्सप्लान्ट भन्ने कुरा चाहिँ एकजना आएर मैले गरेँ भनेको यो एकदम गलत कुरा हो। यो चाहिँ टिमको कुरा हो, एकदमै म्यासिभ टिम भन्नाले फेरि यसमा अरू पनि यता क्लिनिकल अपरेसन गर्ने र क्लिनिकल काम भनौँ न, त्यो बाहेक अरू पनि टिम हुन्छ।
यो त टिम वर्क हो। एक्ज्याक्टली।
अब यसमा सपोर्ट सब नर्सिङ र त्यो धेरै कुराहरू, कानुनी पाटोहरू छन्।
हो, नर्सिङ होला, व्यवस्थापन पनि होला। एक्ज्याक्टली।
यो कुराहरू चाहिँ धेरै टिमहरू
अब लाइभ डोनर हो भने कानुनी फेरि पाटो मिलाउनु पर्यो।
एकदमै इलिगल कामहरू नै हुन्छन् होइन। त्यही भएर चाहिँ यो सबै मान्छेको चाहिँ सपोर्टले गर्दाखेरि चाहिँ हामीले गरेको। अब हामीले दुईवटा कुरा चाहिँ हामीले पहिलेदेखि चाहिँ हामी एकदम केयरफुल भएर लाग्यौँ। सुरु सुरुमा गर्दाखेरि हामी इथिकल काम गर्ने, बरु स्लो नै होस्, नम्बरको पछाडि नजाने, तर हामी इथिकल जे राइट छ त्यो कुरा गर्ने र बिरामीसँग साँचो कुरा भन्ने। किनभने यो भनेको एकदम च्यालेन्जिङ कुरा हो। एउटा त एकदम सिक बिरामीको अपरेसन गर्नुपर्ने हुन्छ र एउटा हेल्दी डोनरबाट चाहिँ किडनी ल्याउनु पर्ने हुन्छ जो बिरामी नै हुँदैन।
ल्याउनु पर्यो। हो, उसलाई पनि अप्ठ्यारो पर्न सक्छ।
यसमा ठुलो उसलाई त के जिरो, हामीले गल्तीको गुन्जाइस नै भएन। हुन त कम्प्लिकेसन त हुन्छन्, तर डोनरमा चाहिँ गल्तीको गुन्जाइस नै छैन, गल्ती गर्नै पाइँदैन, रुल चाहिँ त्यो हो।
हो, छैन।
रिसिपिएन्ट चाहिँ हामी एकदमै सिक बिरामी गरिरहेको छौँ, गर्दा गर्दै मान्छे मर्न पनि सक्छ,
सक्छ। डोनरलाई त त्यो रिस्कमा राख्नु भएन,
राख्नु भएन। त्यही भएर हामीले चाहिँ सुरुदेखि नै हामी जे छ त्यो भन्छौँ। अपरेसन काम गर्दाखेरि काहीँ केही भयो, केही मिस्टेक त नभनौँ, केही कम्प्लिकेसन आयो भने हामी त्यो लुकाउने, एरर आउँदाखेरि हामी लुकाउने काम होइन, जे छ त्यतिखेरै भन्ने।
एरर भनौँ।
हामी जो अहिलेसम्म चाहिँ फलो गरिरहेको छौँ, यसरी हामी अहिलेसम्म यात्रा तय गरेका छौँ।
सफलता रेट कस्तो छ डाक्टर साहब किडनी ट्रान्सप्लान्टमा?
सफलता रेट भन्दा टु कन्डिसनमा हामी बेन्चमार्क गर्छौँ। एउटा चाहिँ हामी 1 इयरमा कति सफलता भयो र हामी लास्ट ट्रान्सप्लान्ट लगभग 5 वर्ष भयो भनेपछि यसरी हेर्दाखेरि एक वर्षमा हाम्रो सफलता भनेपछि नर्मल क्रिएटिन लिएर हिँड्ने 1.5 भन्दा कम क्रिएटिनलाई हेर्ने लगभग हाम्रो 98% मान्छे हुनुहुन्छ, 97-98% हुनुहुन्छ।
ओके। उहाँहरूको प्रत्यारोपण गरिसकेपछिको जीवन चाहिँ कस्तो हुन्छ डाक्टर साहब? कतिको सहज, असहज?
तपाईँको यो हाम्रो अर्को त्यो अघिको क्वेसन अझै एन्सर बाँकी छ।
ओके।
तर हामी जुन लाइभ डोनेट गर्छौँ नि, त्यो एक वर्षमा नर्मल क्रिएटिन गर्ने हाम्रो उद्देश्य नै होइन। हामी चाहिँ हामीले त्यो लाइभ मान्छेको जुन हेल्दी निकालेछौँ नि, त्यो मृगौला एटलिस्ट 10 वर्ष चलोस् भन्ने हाम्रो उद्देश्य हो। हामी त्यो एक वर्षमा 98% छैनौँ, त्यो हामी चाहिँ 10 वर्ष चलाएकोलाई चाहिँ हामी सफलता मान्छौँ।
अझ त्यो हामीले हेर्न त पाएको छैनौँ, 10 वर्ष चल्यो कि चलेन।
यो 97-98लाई हामी त्यस्तो धेरै ठुलो, हुन त राम्रै डेटा हो, तर त्यसलाई हामी ठुलो सफलता मान्दैनौँ होइन, अझै बाँकी छ।
ओके। ओके, अझ त्यो हेर्न त 5-7 वर्ष कुर्नै पर्छ।
अब मृगौला पछिको कुराहरूमा चाहिँ म एज अ डक्टर चाहिँ मलाई चाहिँ एक बिरामीलाई हेल्दी पर्सन बनाउने हो।
प्रत्यारोपण गरेपछिको जीवन।
उसले चाहिँ त्यहाँ त्यो ट्रिटमेन्ट पाइसकेपछि समाजमा गएर आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरोस् भन्ने हाम्रो उद्देश्य हो नि त। त्यसपछि बल्ल हामीले चाहिँ गरेको काम चाहिँ ठिक हो भन्ने बुझ्छ।
एक्ज्याक्टली।
उसले किडनी लिएर फेरि घरमा बसिरहन्छु, समाजलाई बोझै बस्छु भने त त्यो त खासमा आज उसको लाइफमा त चाहिँ भयो, लाइफ त इजी भयो, लाइफ चाहिँ भयो, तर हामीले खोजेको चाहिँ त्यो चाहिँ होइन।
अरूकै भर पर्न पर्छ भने।
तर त्यसरी हेर्दाखेरि पनि हामीले हाम्रो मृगौला दिएपछि एकजना फर्स्ट मृगौला भएको लेडी हुनुहुन्छ, उहाँ पछि आमा बन्नुभयो बिहे गरेर होइन।
ए, मृगौला प्रत्यारोपण गरिसकेपछि।
मृगौला गरिसकेपछि कति मान्छेहरू जबमा फर्किनु भएको छ होइन, आफ्नो जबहरू कतिले पढाइ कन्टिन्यू गर्नुभएको छ। एउटा दुबईबाट आउनुभएको थियो, उहाँको चाहिँ दुईचोटि प्रत्यारोपण गर्नु पऱ्यो।
ओके।
उहाँले चाहिँ टाइममा दबाई खाइदिनु भएन, बिग्रियो, फेरि प्रत्यारोपण गर्नु पऱ्यो होइन। त्यसकारण कोही कोही मान्छेहरू यतिकै घरमा, अब जो घरमा सपोर्टिभ मान्छेहरू हुन्छ, यो बिरामी छ यसलाई काम गर्न नदिने भन्ने त्यसरी नै बसिरहनु भएको छ कति मान्छेहरू होइन, त्यस्तो पनि छ।
त्यो त फरक कुरा भयो।
त्यो धेरै स्टोरी छ यसमा।
ओके, भनेको नर्मल लाइफ जिउन चाहिँ सकिन्छ?
एकदम। त्यो त अब डायलिसिस गर्ने ट्रान्सप्लान्टको त्यो कम्पेरिजनै छैन।
छैन छैन।
त्यो त जसले हामीले भन्यो, जसले पनि हेरे पनि थाहा भइहाल्छ। त्यो हामी यस्तो कति यस्तो हुन्छ भने हामी सुरुमा गर्छौँ र ट्रान्सप्लान्ट पछि चाहिँ कोही मान्छेहरू 6 महिना वर्ष चाहिँ चिनिँदैन कि मान्छे, बिरामी नै चिन्दैन, पुरै।
फेरिनुहुन्छ उहाँहरू
तपाईँ चिन्ने एउटा त त्यो मृगौला सिकेटीको बिरामी कालो हुनुहुन्छ कि त्यो कालो हुनुहुन्छ, सुन्निएको हुनुहुन्छ होइन, सुन्निएको हुनुहुन्छ, त्यो सेतो पहेँलो हुन्छ, तपाईँको त्यो कलर स्किनको ग्लो आउँछ, सबै त्यो पानी जम्मा भएको सबै पानी जान्छ होइन, अलि हेल्दी स्मार्ट हुनुहुन्छ, त्यो चिनि नै सकिँदैन।
हो, हामीले पनि हेर्छौँ, कालो निलो टाइपको जान्छ भनेको कसैले ला मेरो किडनी ट्रान्सप्लान्ट गरेको छ, म त फेरि राम्रो काम गर्न सक्दिनँ कि, हेल्दी लाइफस्टाइल हुँदैन कि भन्न परेन।
त्यो त परेन, त्यो त त्यही गर्नलाई यस्तो चाहिँ गरेको
अब एकपटक ट्रान्सप्लान्ट गरिएको किडनीले यहाँले जुन गरिरहनु भएको छ अहिले कति वर्षसम्म काम गर्छ अथवा फेरि दोहोऱ्याएर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था कति वर्षपछि आउँछ?
हो। अब डेटा नै हेर्ने हो भने तपाईँको लगभग एभरेजमा लगभग तपाईँको 60-70% जति, 60% जति भन्नुपर्छ, 10 वर्ष चाहिँ टिक्छ।
ओके,
कोही कोहीको 20 वर्ष 25 वर्ष पनि टिकेको छ।
त्यस्तो पनि छ।
अहिले हाम्रो नेपालमा इन्डियाबाट चाहिँ गरेर आउनुभएको चाहिँ पहिले हामी फलोअपमा आउनुहुन्छ, कोही 20 वर्ष भयो भने आउनुहुन्छ। र 20 वर्ष टिक्ने चाहिँ कसरी हुन्छ भन्दाखेरि यसमा धेरै फ्याक्टरहरू छ क्या।
ओके
तपाईँले पहिला कस्तो खाले त्यो किडनी लिनुभयो त्यसले फरक पार्छ,
ओके, कतिको हेल्दी थियो त्यो किडनी?
कतिखेर कतिको म्याच भएको छ तपाईँको परिवारमा, आमा एचएलए म्याच भन्छौँ होइन, ब्लड ग्रुपहरू म्याच गरेको एकदम म्याच भएको, र ट्विन्सकै किडनी छ भने उस्तै उस्तै भयो नि त होइन, एक्सेप्ट गर्यो, आफ्नै अर्गन हाले जस्तो भयो।
हामी एचएलए म्याच भनेर सुन्छौँ नि। शरीरले एक्सेप्ट गर्यो त्यसलाई।
अनि त्यो चाहिँ कतिको हेल्दी मान्छे, अर्को चाहिँ हामी मार्जिनल डोनर भन्छौँ कि लगभग 60 वर्षभन्दा माथिको मान्छेहरू पनि लिन्छौँ, कोही कोही डायबिटिज मान्छेको पनि लिन्छौँ, तर हेरेर विचार गरेर यतिकै सबैको त लिँदैन, हेरेर चाहिँ मात्रै लिन्छ।
ओके,
मार्जिनल डोनर छ भने त्यसको किडनी धेरै चल्दैन होइन, यङ मान्छे छ भने उसको किडनी अलिक धेरै चल्छ।
धेरै चल्छ। ओके,
अनि अर्को म्याच भने अब एउटा त सुरुको कन्डिसनमा चाहिँ विभिन्न अपरेटिभ कम्प्लिकेसन आएर चाहिँ जोखिम आउँछ, त्यसले गर्दा बिग्रिन सक्छ। अर्को चाहिँ रिजेक्सन, हामीले रिजेक्सन कम गर्ने दबाई त हुन्छौँ, त्यसले हामीले किडनीमा केही समयसम्म झुक्क्याउन सक्छौँ किडनीलाई, तर हाम्रो शरीर एकदम बाटो छ, धेरै बाटो छ।
दिन्छौँ।
हामी यति चाहिँ हजारौँ वर्षसँग हामीले ट्रेन गरेर अहिलेसम्म आएको हो नि त, त्यही भएर एउटा पोइन्टमा थाहा पाइहाल्छ कि यो मेरो किडनी होइन भनेर।
अनि रिजेक्सनतिर
क्रोनिक रिजेक्सन भन्छ त्यसलाई।
जान सक्छ।
अल्टिमेटली मान्छेले चाहिँ अब क्रोनिक रिजेक्सन भएर अहिलेसम्म मेडिसिन पहिलाभन्दा त धेरै राम्रो भएको छ, अहिलेसम्म त्यो क्रोनिक रिजेक्सनलाई हटाउने मेडिसिन चाहिँ आएको छैन। त्यसले गर्दा अल्टिमेटली मान्छेलाई, सबै मान्छेलाई हुन्छ, तर कुन लेभलको रिजेक्सन हुन्छ भन्ने क्रोनिक रिजेक्सन चाहिँ
थाहा पाइँदैन।
त्यसले गर्दाखेरि चाहिँ उसको मृगौला फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। त्यो बाहेक पनि अब यसमा चाहिँ यो त मृगौलाको कुरा भयो नि त, अब पेसेन्टसँग रिलेटेड कुराहरू छ। उसले चाहिँ तिन चारवटा कुरा एकदम गर्नुपर्छ, टाइममा दबाई खानु पऱ्यो, मेडिसिन तलमाथि गऱ्यो भने गइहाल्छ। र उसको फलोअप, उसलाई जसरी बोलाइन्छ नि टाइममा एकदमै फलोअप आउनु पऱ्यो। र मृगौलाको जुन हामी रिजेक्सनको दबाई हुन्छ नि त्यसले दुईवटा साइड इफेक्ट गराउँछ, एउटा चाहिँ डायबेटिक पनि गराउँछ, हाइपरटेन्सिभ गराउन सक्छ बिरामीलाई। एउटा त पहिल्यै हुनसक्छ बिरामी, त्यो मेडिसिनले उसलाई डायबिटिज हाइपरटेन्सिभ गराउन सक्छ।
हुनसक्छ।
मैले तपाईँलाई अघि नै भने, कि नम्बर 1 कज अफ यो किडनी फेलियर भनेको डायबिटिज हाइपरटेन्सन हो, त्यो जुन यसमा पनि लागु हुन्छ।
भनेपछि रिस्क बढ्यो।
त्यो भएर डायबिटिज एकदम कन्ट्रोलमा राख्नु पऱ्यो, ब्लड प्रेसर कन्ट्रोलमा राख्नु पऱ्यो होइन, अरू हेल्दी ह्याबिट्सहरू, पानी टाइममा पिउने, चाहिने जति पिउने होइन, एक्सर्साइज गर्ने, अरू कुराहरू त छँदै, वेटहरू धेरै बढ्न नदिने होइन, इन्फेक्सनहरू चाहिँ अब किडनीको पनि मान्छेहरू इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, एसिड खानुहुन्छ नि त, उहाँहरूलाई चाहिँ पिसाबको इन्फेक्सन, अरू कुराको इन्फेक्सन हुने रिस्कहरू हुन्छ।
कन्ट्रोलमा राख्नु पर्यो। एक्सर्साइज गर्ने। ओके।
अब अरू भाइरसहरू पनि बिके भाइरसहरू हुन्छन्, अरू अनेक भाइरसहरू हुन्छन्, त्यसले गर्दा किडनीमै हानिदिन्छ। एउटा बुवाले छोरालाई दिनुभएको थियो हाम्रोमा, एकदम राम्रो भएको थियो, अब बिके भाइरस लागेर उसको एक वर्षमै गयो,
ओहो, फेरि गर्नु पर्यो।
फेरि गर्नु पऱ्यो
भनेको विभिन्न फ्याक्टरहरूले मिनिङ राख्छ।
एकदम। यसमा यसले गर्दा मात्रै हो भन्न चाहिँ मिल्दैन, त्यसलाई ब्ल्याङ्केटमा राखेर यसो गर्न मिल्दैन।
तर सामान्यतया 8-10 वर्ष, 10-12 वर्ष चाहिँ चल्छ भनेर भन्न चाहिँ मिल्यो, किनभने हाम्रै पूर्व प्रधानमन्त्रीकै पनि हामी इक्जाम्पल लिन सक्छौँ।
एक्ज्याक्टली, एकदम एभरेजमा चाहिँ भन्न चाहिँ मिल्यो। एक्ज्याक्टली,
उहाँले पनि 10-12 वर्ष भएपछि अर्को किडनी ट्रान्सप्लान्ट फेरि नेपालमै गर्नुभएको थियो।
अर्को गर्नुभएको नेपाल।
ओके, हामीले धेरै कुरा गरिसकेका छौँ डाक्टर साहब। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ। अब हामीले जाँदा जाँदै यो त हामीले किडनी बिग्रने कुरा गऱ्यौँ, उपचारको कुरा गऱ्यौँ, ट्रान्सप्लान्टको कुरा गऱ्यौँ होइन। बिग्रनै किडनीलाई बिग्रनै नदिनका लागि हामीले आफ्नो व्यक्तिगत तौरबाट गर्न सकिने चार पाँचवटा कुराहरू भन्न पऱ्यो भने विशेषज्ञको नाताले त्यो पाँचवटा कारण अथवा यी अवस्थाहरू के हुन सक्छन्? तपाईँले यो गर्नुहोस्,
दुईटा कुरामा डिभाइड गर्न सकिन्छ। एउटा त तपाईँको ह्याबिट, बानी, अनि बानी।
अनि बानी,
अर्को चाहिँ तपाईँले लक्षण आएपछि त्यसलाई इग्नोर नगर्ने त्यो ह्याबिट।
त्यो पनि बानी नै भयो।
त्यो पनि अब त्यो पनि यसलाई अर्कै बानी भनौँ न। एउटा चाहिँ रोग जसलाई लक्षणै आएको छैन त्यो मान्छेले चाहिँ अब सामान्य कुराहरू भयो, एडल्ट मान्छेले के गर्नु पर्यो, पानी चाहिने मात्र पानी पिउनु पर्यो, कम पानी पिउनु, चाहिने पानी पिउनु पर्यो,
चाहिने पिउनु पर्यो, धेरै पनि पिउनु परेन।
यो चिनी र नुन अझ 40 इयर्स पुगेपछि चाहिँ एकदम इम्पोर्टेन्ट छ। 40 वर्ष यङ मान्छेलाई त अलिकति त्यस्तो फरक नपर, अहिले त्यो पनि यङ मान्छेलाई पनि धेरै चाहिँ समस्या आइरहेको छ होइन।
40 वर्षपछि के गर्न पर्यो डाक्टर?
नुनको मात्रा एकदम कन्ट्रोल गर्ने, एक्स्ट्रा एडेड सुगर नखाने।
यसलाई मैले फेरि यहाँलाई रिपिट गर्नका लागि भने 40 वर्ष पुगेपछिबाट चाहिँ
पुगेपछि तपाईँहरूले अब 5 ग्रामभन्दा बढ्ता नुन नखानु भन्छ, नापेर खाने पोसिबल छैन कि त्यो। हामीले सामान्य त हामीले नेपाली खानामा हुने चर्को नखाने हो भने त्यो कुरा ठिकै हुन्छ, हाम्रो त्यति धेरै चाहिँ हुँदैन। त्योभन्दा एक्स्ट्रा नुनहरू जुन जुन मैले पहिला पनि भनेको प्याकेटको खानेकुराहरू, प्रोसेस मिटहरू, त्योहरू चाहिँ सकेसम्म एभोइड गर्ने।
त्यो चाहिँ 40 वर्ष पुगेकाले।
अगाडिको मान्छेले धेरै त खानु भएन, अलिकति बेसिकली हाम्रो बडी चाहिँ 40 वर्ष अलिक चेन्ज हुन्छ नि त, त्यो कारण चाहिँ यो गरेको राम्रो हो होइन। अनि सुगरको पनि त्यस्तै रिफाइन्ड सुगरहरू चाहिँ कम खानु पऱ्यो होइन। अझ अर्को कुरा अझ इम्पोर्टेन्ट चाहिँ उसको फ्यामिली हिस्ट्री हुन्छ नि त, अब घरमा डायबिटिज हुन्छ, हाइपरटेन्सन हुन्छ, त्यो मान्छे पहिल्यैदेखि नै केयरफुल हुनु पऱ्यो होइन। यो त भन्यो। अर्को कुरा चाहिँ हाम्रो लाइफस्टाइल, एक्सर्साइज र वेटको कुरा छ नि त। एक्सर्साइज त हामी एकदमै अब खासमा काठमाडौँमा त हिँड्ने ठाउँ कुद्ने ठाउँै छैन।
छैन।
गर्छु भनेर पनि अब हामी सानो कोठामा बस्छौँ, त्यहाँ कहाँ कुद्ने कहाँ गर्ने,
कहाँ कुद्ने, कुद्न निस्क्यो भने गाडी हिँड्ने ठाउँ छैन, गाडी त्यही ठाउँमा आउँछ।
त्यही पनि अब हाम्रो हेल्थको लागि हप्तामा एटलिस्ट आधा आधा घन्टा, विभिन्न रिसर्चहरू त छ, बेसिकली रुल अफ थम भनेको चाहिँ तपाईँले हप्तामा दुईचोटि आधा घन्टा चाहिँ मजाले पसिना आउने गरी, मुटुको स्यास्या बढ्ने गरी, धड्कन बढ्ने गरी कुद्नुपर्ने हुन्छ। इच्छा हुनेलाई चाहिँ त्यस्तो एक्सक्युज त हुँदैन। हेर्नु, यति वरिपरि चाहिँ आधा घन्टामा तपाईँ पाहाड चढ्न सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ होइन।
बाहिर
तपाईँले यो भन्ने कुरा चाहिँ यो गर्छु भनेर होइन कि तपाईँ आफ्नो ह्याबिट बनाउनु पऱ्यो, म यस्तो गर्छु भनेर कि त्यो काइन्ड अफ इन्भेस्टमेन्ट हो भन्छु म त तपाईँलाई, हेल्थको लागि इन्भेस्टमेन्ट हो त्यो पछिको लागि होइन। यो कुराहरू अनि वेटलाई एकदमै हामीले सतर्क हुनुपर्ने हुन्छ। वेटको कुराले, पानीको कुरा मैले भनिहालेँ, र औषधिको कुरामा पनि एकदम छ, हामीले एकदमै लुजली खान्छौँ, अभाइलेबल पनि त्यस्तै छ हाम्रो सिस्टम, जहाँ जहाँ गयो भने तपाईँ जे पनि किन्न सक्नु, त्यही पसलमा तपाईँ रक्सी पनि किन्न सक्नुहुन्छ, औषधि पनि किन्न सक्नुहुन्छ होइन। औषधि एकदम ऱ्याम्पेन्टली तपाईँले चाहिँ दुखे पेन किलर भनेर प्यारासिटामोल मात्रै खाने आफूले, अरू तपाईँ खाना मिल्दैन, डक्टरको सल्लाह लिनुपर्ने हुन्छ। र अरू अल्टरनेटिभ मेडिसिनको दबाईहरू पनि एकदमै केयरफुल भएर खानुपर्ने हुन्छ। हामीले, मलाई एकदम अचम्म लाग्छ, हामीले हरेक दिन जस्तो डाक्टरले चाहिँ लापरवाही गरेर भनेर अनेक तोडफोड गरेको, तर त्यो अल्टरनेटिभ मेडिसिन गरेर पनि कतिजनाको चाहिँ ज्यान गएको छ, कतिजनाको चाहिँ प्रेसर खतम भएको छ, किडनी बिग्रेछ, तर अहिलेसम्म एउटा पनि मैले सुन्न आएको छैन यसरी भयो भनेर। त्यो चाहिँ अचम्म चाहिँ हाम्रो समाजमा त्यो एक्सेप्टेसन किन बढेको, त्यो भएर अल्टरनेटिभ एकदम बुझेर होइन, उहाँहरूको पनि ठिक होला, तर त्यो सही कुरामा बुझेर मात्रै खाने र गलत भयो भने त्यो ठाउँमा जानुपर्ने हुन्छ, किन अरू मान्छेले पनि त्यहाँबाट गर्न सक्छ नि त होइन। त्यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ।
कतिपय चाहिँ त्यो अल्टरनेटिभ मेडिसिन भनेर, अल्टरनेटिभ पनि होइन, एलोप्याथिक नै मेडिसिन पनि पेनकिलर सहितको, त्यो न ब्रान्ड छ न कुनै नाम छ, त्यो प्याकेटमा ल्याएको पनि हामी देख्छौँ। त्यसले पनि सायद मृगौला बिगार्छ।
एक्ज्याक्टली। अनि अर्को चाहिँ अब हामीले अब सिम्टम्स आएपछि इग्नोर गर्ने, यो त यो हाम्रो हेबिटको कुरा हो, हेल्दी मान्छेले गर्ने। तर हामी कहिले अलिकति सानो पिसाबहरू कम भइरहेको छ, आँखा वरिपरि सुन्निएको छ, खुट्टाहरू सुन्निरहेको छ, आँखा सुन्नियो भने त एक दुई दिन सुनेको एलर्जीले गर्दा पनि त्यो कम हुन्छ, युजली भएन भने तपाईँले डक्टरबाट देखाउनु पर्ने हुन्छ होइन। पिसाब पनि कम भइरहेको छ, त्यस्तो छ भने पिसाब फोदी एकदम फिजी फिजी आएको छ र पिसाबमा रगत आएको छ, रगत आएकोमा रगत र दुख्यो भने चाहिँ बिरामी आउनुहुन्छ, धेरै जस्तो आउनुहुन्छ, त्यो चाहिँ आउनुहुन्छ है।
डराउनुहुन्छ,
दुख्यो सामान्य मृगौला दुख्या हुन्छ नि, ग्यास्ट्रिकले गर्दा दुख्यो भन्ने चाहिँ हाम्रो चलन छ, त्यसलाई चाहिँ दुख्ने भनेको अगाडि पछाडि जहाँ दुख्न सक्छ, दुखाइलाई चाहिँ युजली इग्नोर गर्नु हुँदैन, सामान्य दुखाइ भए पनि।
अर्को अब अल्कोहल र स्मोकिङ त अब भन्नै परेन, सबै रोगमा चाहिँ यसको जड नै हो। रक्सी पनि अब हाम्रो सोसाइटीमा तपाईँ जहाँ पनि जानुहोस् न, जहाँ पनि रक्सी खाने, यो वेस्टर्न कल्चर त आइ नै सक्यो। यसमा सही गलत त अब अर्को कुरा छ, त्यही माने पनि यसलाई चाहिँ सकेसम्म नखाएकै राम्रो, कन्ट्रोलमा खानु पऱ्यो। चुरोट त खाने भएन।
यति गर्न सकियो भने केही हदसम्म हामीले हाम्रो किडनीलाई जोगाउन सक्छौँ।
एक्ज्याक्टली, केही हदसम्म जोगाउन सक्छौँ। तपाईँको यो मैले भने नि, यो चाहिँ कल्चर र हेबिट भयो भने यस्तो गर्ने मान्छे चाहिँ हेल्थ कन्सियस हुन्छ कि। यो हामी तपाईँले कल्चर यो बनायो भने यो मान्छेहरू अलिकति केही भयो कि उसले सल्लाह गर्छ, डक्टरबाट जान्छ भनेपछि उसलाई ऊबाट गल्ती हुने चान्सेस अलिक कम हुन्छ। तपाईँको यो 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 नेचर डेभलप गर्नुपर्ने, हाम्रो कल्चर हेबिट डेभलप गर्नुपर्ने हुन्छ।
एक्सर्साइज गर्ने भनेको, राम्रो खानेकुरा खाने भनेको चाहिँ आफ्नै लागि हो, आफ्नै हेल्थको लागि इन्भेस्टमेन्ट हो भनेर बुझ्नु
एक्ज्याक्टली, यो ठुलो इन्भेस्टमेन्ट हो। किनभने तपाईँसँग पैसा धेरै छ, हेल्थ छैन भने के गर्नुहुन्छ त? किडनी पनि किन्न पाउनुहुन्न, बिग्रिहाल्यो भने पनि।
दिने आफन्त पनि हुँदैनन्।
आफन्त झन् तपाईँ धेरै पैसा कमाउँछ, दिँदैन कसले।
Very interesting. अब जाँदा जाँदै एक लाइनमा यहाँलाई केही मेसेज दिनु पऱ्यो भने के हुन्छ त्यो मेसेज?
मेसेज स्टिल म चाहिँ स्वस्थ रहनु हाम्रो it's a big thing जस्तो लाग्छ लाइफमा। हेल्थै भएन भने तपाईँसँग केही पनि हुँदैन। तपाईँ त्यो कुरा कसरी फिल गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ बिरामी भएर मात्रै फिल गर्नुहुन्छ क्या। त्यही भएर हेल्दी हुनलाई तपाईँले खालि आफ्नो जुन सिम्पल हेबिटहरू छ नि, त्यसलाई तपाईँले कन्टिन्यू गर्नुभयो भने त्यसले लाइफमा धेरै तपाईँलाई फाइदा दिन्छ। धेरै कुरा गर्नु पनि पर्दैन। त्यही भएर आफ्नो स्लिप राम्रो राख्ने, स्लिप साइकल राम्रो राख्ने, एक्सर्साइज राम्रो गर्ने, सकेसम्म हेल्दी खानेकुरा खाने, चुरोट रक्सीहरू चाहिँ नखाने, यही चार पाँचवटा कुरा हो हेल्दी रहन। किन मान्छेलाई त बिरामी नै हुनु छ, किडनी नै बिग्रिनु, जसरी नै बिग्रिन सक्छ होइन, त्यो त हुनै छ त, कसैले रोक्नु सक्दैन। तर हामीले यति कुरा गरेर धेरै मात्रामा हामी कन्ट्रोल गर्न सक्छौँ। र अलिकति डाउट लाग्यो भने चिकित्सकको सल्लाह सुन्ने र सम्बन्धित चिकित्सकबाट जानु पऱ्यो, उहाँको सल्लाहहरू चाहिँ सुन्नु पऱ्यो।
ओके, एकदमै इन्ट्रेस्टिङ कुरा गऱ्यौँ, इन्साइटफुल डिस्कसन भएको छ। पक्कै पनि हाम्रो अडियन्सलाई पनि यो फलदायी हुन्छ भन्ने हाम्रो विश्वास छ। यहाँलाई चाहिँ यो समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। Thank you so much.
Thank you.
Doctor साहबलाई हाम्रो तर्फबाट एउटा सानो गिफ्ट छ, यो गमला घरबाट प्राप्त भएको गमला।
Thank you.
पक्कै पनि पोजिटिभ भाइब्स दिन्छ।
म गार्डनिङमा अलिकति इन्ट्रेस्टेड पनि छु।
Thank you so much. Smita.